कुरा काट्ने भन्दा नि मनै नपर्ने भनेको चाहिँ सलोमी।
वुमेन।
सलोमी चाहिँ मनै नपर्ने
अनि त्यो केटीलाई हाँस्न आउँदैन रहेछ, कहिले हाँस्दैन त यार।
सुन्नुभयो नि,
भयो।
पुरै युनिक चाहिँ कटेर आउँछ क्या हाँसो पनि पुरै।
सम्बन्धहरू पनि धेरै गाँसिए है आइडलमा आएपछि।
हजुर गाँसियो,
धेरै नि, धेरै गाँसियो। यत्रो माथिसम्म पुगेँ भन्ने चाहिँ फिल छ कि, अनि त्यो सोचेकै थिएन नि त आफूले।
त्यस्तो केही हुँदैन। नरोइदिनु आमा तिमी बिछोडको शुभ घडीमा।
कति छिटो बुझ्नुहुन्छ नि आमा, बुझी बुझी नि फेरि रियाक्सनै छैन क्या।
ल
मन
17.5 वर्ष एक्लै काटे, केही गरौँ भनी एक्लै आँटे, तर आज छायो एक्लोपनले।
योभन्दा खतरा त अर्को साम्पाङले गाउँछ यार। म चाहिँ अनेस्टली भन्दा चाहिँ दुःख चाहिँ लाग्छ छैन। टिभीमा हेर्दा चाहिँ 3 जना जज अनि एउटा कन्टेस्टेन्ट मात्रै देखिन्छ। अनि त्यो भित्र जाँदा त 15-20 जना क्रु मेम्बर अगाडि। अनि त्यसपछि ला यस्तो पो हुँदो रहेछ भन्ने भयो। माथि चाहिँ पोखरा प्यातलको लम्बा सासी लम्बा क्याल क्याल।
प्रेमको डुबाई पनि मिठो, प्रेमको टुटाइ पनि मिठो।
टुटाइ चाहिँ सहनु नपरोस्।
यो टुटेपछि एउटा ज्ञान के पाइन्छ भने ए बोतल त योभन्दा बलियो किन्नुपर्ने रहेछ। प्रेम एकचोटि टुटिसकिसकेपछि केही न केही खोट भएरै टुट्छ नि त।
सुनिल दाई आउट हुँदा चाहिँ प्रकाश दाई हुनुहुन्छ भनेर मन बुझाएको थिएँ। अनि दाई नै जान लागेपछि चाहिँ कस्तो एक्लै फिल भयो भनेर रोएछ हिजो चाहिँ।
त्यो चाहिँ मेरो चाहिँ मन नदुखेर होला, त्यो चाहिँ मलाई सोधौँ।
ए ल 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
होइन साँच्चै भने।
Stories with Sujan.
Stories with सुजनको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। म जहिले देखिने सुजन श्रेष्ठ र आज स्टोरिज विथ सुजनमा पहिलोचोटि देखिनुहुने प्रकाश बुढा र ईशा सुवेदी। नेपाल आइडल सिजन 5 मय भएको छ स्टोरिज विथ सुजन पनि। प्रकाशजी चाहिँ हाम्रो टप 6बाट आउट हुनुभयो, टप 5मा पुग्नु भएन। ईशा सुवेदी टप 7बाट आउट हुनुभयो, टप 6मा पुग्नु भएन। यो टप 7 र टप 6सँगको कन्भर्सेसन मेबी आज म्युजिकल सँगसँगै रमाइलो पनि हुनेवाला छ। दुवैजनालाई स्वागत छ, प्रेमिल पनि
thank you दाई,
Thank you दाइ।
हुनेवाला छ। ओके, कस्तो भइरहेछ? रमाइलो भइरहेछ नेपाल आइडलभन्दा बाहिर रहँदा?
एकदमै
एकदम चिल।
ओके, कस्तो भइरहेछ? ईशाबाट सुरु गरौँ।
एकदमै रमाइलो भइरहेछ। नेपाल आइडलभित्र हुँदाखेरि चाहिँ अब भित्रको भित्रै थियौँ नि त कति महिना, अनि भित्रको भित्रै भएपछि अब बाहिर निस्केपछि चाहिँ अब बाहिरको इन्भाइरोमेन्टमा घुमेपछि चाहिँ जस रमाइलो भइरहेछ। अनि अर्को मान्छेहरूले त्यो चिनी पनि रहनु भएको छ नि, झन् खुसी पनि लाग्दो रहेछ। तर रमाइलो भइरहेछ।
के के गरे आइडलबाट आउट भइसकेपछि?
आइडलबाट आउट भएपछि चाहिँ गीतहरूको त्यही कुराहरू भइरहेछ, अनि त्यही हो अहिले। अरू चाहिँ फिल्म हेर्न चाहिँ गएको थिएँ, फिल्म हेरेँ त्यस्तै।
बाँकी फिल्म हेर्ने के के भनेर कुरा हेऱ्यो?
अब आइडलमा हुन्जेल हेरेँ नि,
हेऱ्यो हेऱ्यो
हेऱ्यो?
फिल्म नहेर्ने त कुरै भएन नि।
ए ल ल।
त्यत्रो नयाँ नयाँ फिल्महरू रिलिज भएको थियो।
ओके, तपाईँको के भइरहेछ?
मेरो त आज कति, आजसँग 3 दिन भयो कि 4 दिन भयो होला आउट भएको।
3-4 दिन।
2 दिन पछाडिसम्म पनि म चाहिँ होटलमै थिएँ। अनि हिजो बेलुका चाहिँ होटलबाट निस्केको। अब आइडल बाहिर निस्किसकेपछि चाहिँ त्यही हो, हिजो राति अब नेटफ्लिक्स हेऱ्यो बिहान 5 बजेसम्म, 5 बजे सुत्यो। अनि अहिले चाहिँ अब तपाईँ अगाडि छु।
ओ वाउ, भनेपछि त्यो सिनेमाहरू अथवा इन्टरटेनमेन्टको चिजहरू चाहिँ एकदम कम भइरहेको, अथवा त्यही गीत गाउने त्यो टाइम लुप जस्तो कि होइन, सुत्ने उठ्ने प्र्याक्टिस गर्ने खाने सुटिङ गर्ने फोटो खिच्ने भोट माग्ने होइन, एउटै चिज क्या।
हजुर हजुर
त्यो भइरहेको जिन्दगीबाट बाहिर निस्किँदाखेरि अलि रिलिफ फिल त भइरहेछ।
एकदम।
सँगसँगै दुःख लागेको छ कि छैन प्रकाशजी?
आइडलबाट आउट भएकोमा अथवा फिनालेको नजिकै पुगेर आउट हुँदा अझ
मलाई चाहिँ अनेस्टली भन्दा चाहिँ दुःख चाहिँ लाग्छ छैन, किनभने मेरो प्रोफेसनल्ली म्युजिकल करियर स्टार्ट गरेको मैले जो सबैको अगाडि खुलेर गाउन लागेको चाहिँ एक वर्ष हुन लागेको थियो होला सायद अडिसन दिँदा।
हो?
अनि एक वर्षमा नै यतासम्म आउनु भनेको चाहिँ मेरो लागि चाहिँ अलिक ठुलो नै एचिभमेन्ट हो, त्यही भएर दुःखी चाहिँ छैन।
ए ईशा?
दुःख भन्दाखेरि पनि अब यत्रो माथि पुगेर आउट हुँदा दुःख त लाग्छ नै, तर साथसाथै मलाई चाहिँ दुःख भन्दा पनि यत्रो माथिसम्म पुगेँ भन्ने चाहिँ फिल छ कि। अनि त्यो सोचेकै थिएन नि त आफूले, अनि यत्रो माथिसम्म पुगेँ त्यो नै ठुलो कुरा हो। अनि अर्को कुरा चाहिँ धेरै कन्फिडेन्स लेभलहरू बढ्यो, अनि त्यो कुराहरूले चाहिँ एकदमै अब मासहरूमा स्टेजहरूमा एकदम घुलमिल हुन सक्ने भएँ। अब मासहरूमा पहिला बोल्नहरू पनि डर लाग्थ्यो, त्योहरू सबै एकदम बिल्ड भयो, अनि त्यसको चाहिँ खुसी लागेको छ। जे होस् दुःख भन्दा नि दुःख चाहिँ अलिक साइडमै।
तानपुरा बज्यो।
तानपुरा
तानपुरा त स्केल चाहिएन त अनि।
आजभोलि त गीत सुन्दा पनि कुन तालको हो अनि स्केल कहाँ छ।
त्यो तालहरू पनि सुरहरू पनि थाहा हुन थालिसक्यो
अनि सरले कस्तो मजाले सिकाउनुहुन्थ्यो नि त हामीलाई
जे होस्
मिन दाइले।
क्लासमा।
हजुर, मिन गुरुले चाहिँ
मिन सरको कमाल हो है त्यो चाहिँ।
ए
जस गुरुले चाहिँ त्यति थोरै समयमा पनि धेरै टिप्सहरू दिनुभयो, जुन चाहिँ हामीले बाहिर अब क्लासै लिएर सिक्दा पनि सायद पाउँदैन होला त्यो टिप्सहरू चाहिँ। अनि उहाँले चाहिँ हामीलाई जे होस् हामीले सिक्नमा चाहिँ कसरी सजिलो हुन्छ त्यही अनुसारले हामीलाई चाहिँ सिकाइदिनु भयो।
ए त्यहाँ सिक्ने मात्र होइन, त्यसलाई चाहिँ अहिले तपाईँहरूले प्रयोग पनि गरिरहनु भएको छ होइन?
हजुर हजुर,
एकदमै।
नाइस, यो राम्रो हो नि। र म कुरा गरिहाल्छु, दर्शकहरूलाई एउटा चिज भन्न मन लागिहाल्यो। जस्तो ईशाको पडकास्ट चाहिँ अगाडि नै मेबी ऊ आउट भइसकेकै हप्ता हुन्थ्यो होला, तर मेरो अर्को व्यस्तताले गर्दाखेरि बिचमा ग्याप भइरहेको थियो। ईशा म त घर गइसक्यो होला, यहाँ उसकै मात्र छुट थियो नि त फेरि होइन। अनि के गर्ने के गर्ने के गर्ने भइरहेको थियो। अनि ठ्याक्क फेरि प्रकाशजी आउट हुनुभयो। अनि मलाई यो कन्ट्रास्ट, तिमीहरूको जर्नीको यो कन्ट्रास्ट छ क्या, आइडल जर्नीको, अनि त्यो कन्ट्रास्ट चाहिँ एकै ठाउँमा ल्याउँदाखेरि कस्तो राम्रो देखिन्छ होला भने जस्तो लागेर अडिसनबाटै जाउँ है, थोरै आइडल सकाएर अनि बाँकी कुरा गरौँ।
हुन्छ,
सुरु कहाँबाट? Ladies first.
Ladies first.
Okay Prakash, A okay हस्।
Ladies first, jump ladies first.
Okay Isha, कस्तो भयो यो आइडलको यो जर्नी तिम्रो लागि?
मेरो लागि त्यही चाहिँ एकदमै रमाइलो भयो। अनि आइडलको जर्नी चाहिँ अर्को चाहिँ मेमोरेबल पनि भयो लाइफमा, पछिसम्म याद हुने गरेको। एउटा त राम्रो साथीहरू पाएँ, अर्को भनेको म्युजिकमा मलाई कति नलेज थिएन कि, नलेजै थिएन आइडलमा आउनुभन्दा अगाडि। यहाँ आएपछि धेरै नै नलेज पाएँ। आइडलमा आएपछि अब गीत गाउँदाखेरि यसरी गाउनु पर्दो रहेछ, स्केलहरू यस्तो यस्तोमा अफ जाँदो रहेछ भन्नेहरू कुराहरू पनि थाहा पाएँ।
बेला बेलामा हाँस्नु पर्दो रहेछ,
हाँस्न त म सुरु सुरुमा अब सबजनासँग कम्फोर्टेबल नहुँदा हाँस्दिनँ, पछि पछि त हाँस्छु, हाँस्न थालेपछि त फेरि डेन्जर हाँस्छु नि। अनि जे होस् म्युजिकमा चाहिँ मैले धेरै कुरा सिकेँ आइडलमा आएर, जर्नी चाहिँ रमाइलो भयो जे
पुरै रुम रुम थर्किने गरी
रमाइलो राम्रो भयो होइन?
होस्। हजुर,
यो बाहिरिएर अथवा आउट भएँ भन्ने कुराले बढी दुःखी हुनुहुन्न तपाईँ?
त्यस्तो चाहिँ छैन, यहाँबाट धेरै कुरा सिकेँ भन्ने नै छ।
यहाँबाट सिकेँ धेरै भन्ने।
आउट भएँ भन्ने त्यो टेन्सन हुने चाहिँ त्यो त अब त्यो सबैलाई हुन्छ, त्यो चाहिँ साइडमा राखेर यहाँबाट मैले धेरै कुरा चाहिँ सिकेँ, त्यो चाहिँ छ।
ओके, त्यो कष्टकर जर्नी थियो अडिसन पार गर्नु नै तपाईँको लागि होइन भनेको त्यो।
हजुर हजुर।
अनि त्यसपछिको जर्नी चाहिँ कस्तो रह्यो? कतिको कष्टकर रह्यो, कतिको चाहिँ गाह्रो भयो हरेक चिजहरूमा ईशालाई?
त्यसपछिको जर्नी पनि टफ नै रह्यो। अब कहिले कहिले गीतहरू अब एउटा हप्तामा दुईवटा गीत गर्नुपर्ने, अनि फेरि कहिले कहिले नसुनेको गीत झन् प्रेसर पर्थ्यो। अब बिहान उठेर है फोन चलाउँदिनँ थिएँ, र पनि म बिहान उठेर पहिला एयरपड्स लाउने क्या, अनि गीत सुनेको सुने त्यो प्रेसर हुने।
है
एकदमै त्यो त त्यो जर्नी चाहिँ एकदमै प्रेसरै भयो। तर
ऊ यति थकित
त्यो
आफूलाई
हुन्थ्यो नि सेटमा पनि
जिन्दगी चाहिँ ग्यासमा राखेको प्रेसर जस्तै भइरहेको थियो कि
यो
त्यो चाहिँ
सिटी चाहिँ बजिराख्ने अनि त्यो टाइममा अफ नगर्दै भए चाहिँ पड्किने टाइपले कि।
पड्किने।
अनि त्यो चाहिँ आफैले नै आफ्नो माइन्डसेटलाई धेरै चाहिँ सोच्नुहुन्न है भनेर।
अनि आफूले त्यो उहाँ आइडलबाट निस्किसकेपछि बाहिर आएर त्यो रिल्सहरू हेर्छ नि फेसबुकमा, रिल्सहरू हेर्दाखेरि त अब्बुई कति पछाडि मैले यसरी हेरेँ भन्ने जस्तो हुँदो रहेछ। किनभने त्यति बेला त्यो फ्री टाइम हुँदा पनि त्यसरी हेरिँदैन रहेछ क्या, आफूले गीतै मात्र सुन्ने बरु भन्ने हुँदो रहेछ। अनि एकदमै टफै भयो।
त्यो फ्री भए पनि अरूतिर ध्यान नदिने।
अरूतिर त्यो जाँदै जाँदैन कि त साथीहरू त्यहाँ हुन्छ गफ गर्ने भनेर त्यो छुट्टै कुरा छ होइन, तर त्यो फेसबुक चलाएर रिल्सहरू हेरिरहने त्यस्तो हुँदैन रहेछ। अनि घर आएर अनि त्यो हेर्दा चाहिँ अनि फिल भयो क्या, आइडलमा हुँदा त साँच्चै हेरेर रहेछु मैले अनि यस्तो।
ओके, भनेको त्यो अडिसन समहाउ ईशाको जर्नीलाई लिएर चाहिँ के भन्न सकिन्छ भनेदेखि प्रयास गर्ने मान्छे चाहिँ एउटा ठाउँसम्म चाहिँ पुग्छ है,
हजुर।
हजुर।
प्रयास चाहिँ गर्नुपर्छ भन्ने, किनकि ऊ तेस्रो प्रयासपछि मात्र चाहिँ सिलेक्ट भयो, त्यसपछिको यात्रा पनि मेबी अझ राम्रो नै भयो। प्रकाशजीको चाहिँ कस्तो भयो त्यो अडिसनमा अनएक्सपेक्टेड गोल्डन माइक पाउँदादेखि टप 6मा पुग्दासम्मको?
फर्स्टमा चाहिँ मैले प्री जज अडिसन चाहिँ दिएको थिएन, किनभने त्यो बेला चाहिँ म त्यो ठाउँमा चाहिँ थिएन अनि मलाई त्यो इन्फर्मेसन पनि थिएन, किनभने अडिसन हुनुभन्दा 2-3 दिन अगाडि नै म काम परेर मेरो गाउँ गएको थिएँ।
ए
अनि अडिसनको दिन चाहिँ मलाई मेरो साथीहरूले फोन गरेर इन्फर्म गर्यो, आज त अडिसन रहेछ, दिन जाने होइन भनेर। अनि फोन गरेर ल हो र म त गाउँमा छु नि त, अनि आज त भ्याउँदैन होला यार, यो सिजन पनि छुट्ने भयो भन्ने भयो। अनि पछि दाइहरूसँग बुझ्दाखेरि अनि ठिक छ तिमीलाई मनै छ भने हामी कुरा राखिदिन्छौँ, जज अडिसन पनि हुन्छ, जज अडिसनमा चाहिँ आउन भन्नु भएको थियो। अनि मलाई चाहिँ प्री जज र जज अडिसन भन्ने थाहा थिएन त्यो बेला चाहिँ, अडिसन चाहिँ एक दिन मात्रै हुन्छ होला जस्तो लागेर।
ए
अनि नेक्स्ट डे जज अडिसनको लागि चाहिँ बिहान बिहान हतार हतार आएँ। अनि त्यसपछि अब फेरि कतिजनालाई लाग्न सक्छ प्री जज नै नदिएर यत्तिकै गयो, प्री जजमा भएको भए चाहिँ फालिन्थ्यो होला भनेर।
होइन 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 होइन
त्यहाँ चाहिँ जाने बित्तिकै मिन गुरुलाई भेटेको थिएँ मैले फर्स्टमा चाहिँ।
हो हो
अनि गुरुले पनि अब जजहरू सामु जानुभन्दा अगाडि चाहिँ गुरुले आफै मेरो 3-4वटा गीतहरू सुन्नुभयो बाहिर। अनि त्यसपछि चाहिँ हुन्छ एकचोटि ट्राई गरौँ न त भन्नुभयो। अनि त्यसपछि चाहिँ सबभन्दा लास्टमा थियो मेरो टर्न चाहिँ। अनि मभन्दा अगाडिको अब त्यो वेटिङ गर्दाखेरि त थाहा हुन्छ नि त गुनगुनाइराख्दा कतिको गाउँछ भनेर। मभन्दा अगाडिको 4जना जस मेरो हिसाबमा चाहिँ मलाई ठिकै लागेको 4जनाहरू रेगुलर आउट हुनुभयो। अनि त्यसपछि मेरो टर्न आयो। अनि मेरो माइन्डसेट चाहिँ कस्तो बनाएको थियो भनेपछि ठिक छ नि त, अब आउट भए पनि म यहाँ त्यो टाइममा चाहिँ म म्युजिकमा अलिक सिरियस थिएन भनौँ, त्यो इन्भाइरोमेन्टले गर्दा। अनि ठिक छ अब भए भइहाल्छ, नभए पनि के भयो त, एउटा जे होस् अब त्यत्रो नाम चलेको जजहरूलाई फेस गरेँ भन्ने त हुन्छ भन्ने भएको थियो। अनि त्यसपछि भित्र गएँ, टिभीमा हेर्दा चाहिँ 3जना जज अनि एउटा कन्टेस्टेन्ट मात्रै देखिन्छ। अनि त्यो भित्र जाँदा त सिधै, अनि जजहरू चाहिँ यो साइडमा हुनुहुन्थ्यो, लेफ्ट साइडमा, उभिने पोइन्ट यता थियो, उता फेस गरेर, अनि छिर्ने चाहिँ यताबाट थियो। सिधै जाँदा उतापट्टि आँखा गयो 15-20 जना क्रु मेम्बर अगाडि। अनि त्यसपछि ला यस्तो पो हुँदो रहेछ भन्ने भयो। अनि जुन त्यो स्ट्यान्डिङ पोइन्ट थियो त्यहाँनिर गएर चाहिँ अनि जजहरूलाई फेस गरिसकेपछि ए मुला गाइदिन्छु के भयो त।
मलाई गाइदिन्छु यो हो।
अनि त्यसपछि चाहिँ आँखा चिम्म गरेर गाएँ। अनि 2-3वटा गीतपछि चाहिँ अनि अलिअलि चाहिँ एक्सपेक्ट चाहिँ भएको थियो मलाई गोल्डन टिकटको चाहिँ, अनि तर माइकको चाहिँ एक्सपेक्ट गरेको थिएन। पछि अनि ठ्याक्क मलाई एकछिन झुक्काउनु पनि भयो जजहरूले, दिने हो र दिने हो र। अनि त्यसपछि चाहिँ ठ्याक्क हाम्रो कालीप्रसाद सरले चाहिँ माइक लिएर आएपछि त अनि
तपाईँ रोइहाल्नुभयो।
त्यसपछिको अर्को दिनसम्म भनौँ न मेरो माइन्ड पुरै ब्ल्याङ्क, ल के भयो।
के भइरहेछ यो संसार, म छु कि सपना देखिरहेछु हो?
अनि म त बाहिर आएर अनि एक्साइटमेन्टमा त त्यो माइक यस्तरी पकडेर अनि यस्तो गरिरहेको रहेछ। अनि दाइहरूले चाहिँ धेरै बेसी नपक्ड्नु है, त्यो भाँच्यो भने चाहिँ जोडिदिन्न फेरि। अनि अडिसनको चाहिँ त्यस्तै भयो भनौँ। अनि त्यसपछि चाहिँ काठमाडौँ आइसकेपछि अब हाम्रो गोल्डन माइकहरूलाई चाहिँ 42 जना कन्टेस्टेन्ट भएको बेला बोलाउनु भएको थियो। हामीलाई चाहिँ एउटा राउन्ड चाहिँ फेस गर्नु परेको थिएन।
जुन फर्स्ट थिएटर हुन्छ त्यो चाहिँ
जुन राउन्डमा हामीले चाहिँ यस्तो दुःख कष्ट गरेको थियौँ
त्यो राउन्ड चाहिँ अनि फेरि पब्लिकलाई देखाउनु पनि भएको थिएन क्या है,
त्यो राउन्ड त देखाएन।
देखाइएन फ्री थिएटर
त्यो राउन्ड चाहिँ फेस गर्नु परेको थिएन। अनि त्यसपछिको फर्स्ट राउन्डमा पनि गोल्डन माइकहरूलाई चाहिँ एडभान्टेज थियो भनौँ न, अनि त्यो राउन्डमा चाहिँ आउट नहुने भनेर।
हो।
अनि आएपछि अब गुरुहरूसँग भेट भयो, अनि एक त इन्ट्रेस्ट नै नभएर जे हुन्छ हुन्छ गर्छु भनेर गरेको मान्छे आएर अनि अब त्यत्रो आफूभन्दा धेरै जानेको सिकेको साथीहरूसँग दाईहरूसँग भेटिँदा अनि ल यार म त जिरोमै रहेछु, यस्तो पो हुँदो रहेछ म्युजिक त, मतलब यति भास्ट पो हुँदो रहेछ त, अनि म त के रहेछु त, म त अझै त्यहाँ जस्तो म्युजिक अब समुद्र हो भने म त किनारमा पनि छैन रहेछु त यार, यतिदेखि मात्रै हेरेर रहेछु जस्तो भयो। अनि त्यसपछि चाहिँ सिक्दै गएपछि अनि बिस्तारै बिस्तारै अब घरबाट पनि सपोर्ट हुन थाल्यो अडिसनको त्यो एचिभमेन्ट पछि।
पहिला चाहिँ लिटरली सपोर्टै थिएन खासमा,
त्यो अब हाम्रो त्यो त्यसमा चाहिँ म ब्लेम पनि गर्दैन घरकोलाई, किनभने त्यो इन्भाइरोमेन्ट अब आफ्नो घर वरिपरिको जस्तो भयो त्यस्तै माइन्डसेट बस्ने हो नि त।
भनेको नगर्नै भन्नुहुन्थ्यो।
अनि मेरो घर अब घर भन्दा पनि त्यो जिल्लाबाटै भनौँ न, त्यो ठाउँदेखि चाहिँ खासै म्युजिकतिर अगाडि बढेको मलाई चाहिँ थाहा छैन, अब हुन त हुनुहुन्छ होला तर मलाई चाहिँ थाहा छैन। अनि अब मेनली चाहिँ त्यो बेला
कोमल ओली हुनुहुन्छ त, कोमल ओली दाङबाट। या ओके।
अब त्यो चाहिँ सरी हो मलाई त। अनि मेनली चाहिँ त्यो टाइममा कस्तो चलेको थियो भनेपछि युएसए कल्चर, एक घर एक अमेरिका।
ए
अनि
फेरि उसको यसमा आइहाले भनिहाल्नुहुन्छ है तपाईँले, म एउटा चिज भने उसको पुरा सपोर्ट छैन, ईशाको फेरि पुरा सपोर्ट छ होइन?
त्यो चाहिँ हो।
ओके।
मेरो पनि त्यस्तै त्यस्तै भएको थियो। अनि मलाई चाहिँ घरदेखि म्युजिकमा चाहिँ अलिकति फिक्स्ड करियर हुँदैन, टाइम वेस्ट पनि हुनसक्छ, भयो भने चाहिँ भइहाल्यो, भएन भने चाहिँ पछि गएर रिग्रेट हुन्छ, किन त्यो टाइममा चाहिँ अरू अप्सनहरू चुज गरेन भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि म पनि त्यो टाइममा युएसको लागि नै प्रोसेस गरिरहेको थिएँ। अनि मेरो चाहिँ इन्टरभ्यूको डेट बुक गर्ने टाइम आउँदै थियो भनौँ। अनि अडिसनमा त्यो एचिभमेन्ट पाइसकेपछि चाहिँ मैले घरमा कुरा गरेर अनि अब चाहिँ केही वर्ष टाइम चाहिँ यतै नै दिन्छु, अहिले नै चाहिँ जाँदैन भनेर अनि त्यसरी कन्भिन्स गरेर म चाहिँ त्यसपछि चाहिँ एकदम सपोर्ट चाहिँ पाइरहेको थिएँ। अनि यहाँ आएँ, सिक्न मन लाग्यो धेरै, अनि सिकिँदै पनि गयो भनौँ। अनि त्यसपछि साथीहरू भेटेँ। अनि एउटा फर्स्टमा याद भएको मेमोरी चाहिँ सन्तोष पुन
सन्तोष
उसँग चाहिँ भेट हुँदाखेरि अब त्यहाँ होटलमा जाँदा त अब नयाँ ठाउँमा हुन्छ नि त, अलिकति नराम्रो लाग्छ कि, अलि नर्मल बिहेभ गर्दा पनि नराम्रो लाग्छ कि भनेर अलि सानो बनेरै सबसँग भेटिरहेको थिएँ। अनि सन्तोषलाई चाहिँ सुरुमा भेट्दा अब सबैलाई नमस्ते गरिरहेको थिएँ, अनि सन्तोषलाई पनि नमस्ते गरेँ, ए मुला दाई के नमस्ते गरेको यार।
फेरि अर्कै चिल्लै
अनि पछि त्यो बेलासम्म चाहिँ दाई भनेको थिएन उसले, ए ब्रो यार के कस्तो
सन्तोषलाई त सुरुमा म नि दाइ भन्थेँ क्या,
अँ भने म पनि ठुलै मान्छे होला भनेको मलाई त मलाई ऊ खतरा त्यो अलिकति एजै भएको 27 इयर्स अथवा 28 होला भन्ने।
दाइ नै जस्तो लाग्थ्यो नि त, दाइ दाइ भन्थ्यो, भरे त भाइ पो रहेछ। सन्तोषलाई अनि अर्को उसलाई पनि म दाइ भन्थेँ, छिरिङलाई।
छिरिङ
छिरिङ छिरिङ दाई हो नि र
छिरिङ
छिरिङलाई पनि दाइ भन्थेँ क्या।
ए ओके, भनेपछि रमाइलो भयो।
जस रमाइलो भयो भनौँ न, धेरै कुराहरू सिकियो।
ओके, ईशाको चाहिँ परिवारबाट एकदम धेरै सपोर्ट है, त्यो प्रयास गर्ने जाँगर पनि परिवारकै कारणले गर्दाखेरि हो, किनकि सेकेन्ड प्रयास, पहिलो प्रयास असफल भइसकिसकेपछि दोस्रो प्रयास।
हजुर एकदमै सपोर्ट चाहिँ। हजुर हो, हजुर। मेरो चाहिँ यस्तो भएको थियो, अडिसनमा सेलेक्ट नभएपछि घर गएको थिएँ अनि यस्तो लाग्यो आफैलाई सक्छु कि जस्तो लागिरहेको थियो। तर घरबाट चाहिँ के भन्नुभयो भने तैँले बेस्ट दिनस् होला, तैँले दिस् भने सक्छेस् जस्तो गर्नुभयो कि घरबाट। अनि हुन्छ अब काठमाडौँमा पछि गएर दिउँला न, नेपाल आइडलको दिन पाइहालिन्छ भनेको थिएँ। फेरि घरबाट अनि के भन्नुभयो भने मम्मीले होइन अब फेरि यहीँ त हो बर्दिवासमा गरिदिँदा भइहाल्छ नि भन्नुभयो क्या। अनि त्यस्तो हुँदा त आफूलाई पनि खुसी लाग्यो।
ए
अनि जे होस् जान भने जस्तो गर्नुभयो। अनि गएँ म पनि। अनि दिएँ अडिसन।
तपाईँसँग बुवा आउनुभएको थियो कि दाइ आउनुभएको थियो?
हजुर, बाबा आउनुभएको थियो।
बाबा आउनुभएको थियो।
दाइले चाहिँ फेरि मेरो ए तैँले गाउँदिनस् गाउँदिनस् भन्थ्यो क्या मलाई। दाइहरू त त्यस्तै हुन्छ नि त, त नजा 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 पर्दैन भन्थ्यो कि।
टाइपको।
अडिसनमा सेलेक्ट भयो भने चाहिँ नि ए ठिक्क भएर तँलाई भन्थ्यो क्या दाइ चाहिँ फेरि नजा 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 गर्थ्यो है। अनि पछि अडिसनमा सेलेक्ट भयो भने मलाई केही नै भन्दैन थियो। अनि पछि पछि माथि पुग्नु थालेपछि ए अँ बल्ल गर्दैछु है, अब चाहिँ गाउँदै रहेछस् तैँले भन्छ क्या अहिले चाहिँ।
त्यसपछि भयङ्कर सपोर्ट गर्नुभयो भोटिङहरूमा पनि।
अँ अँ दाइले एकदमै, नभए दाइले चाहिँ नभए ए त गाउँदिनस् भन्थ्यो क्या पहिला पहिला।
ओके, तपाईँलाई चाहिँ अहिले परिवारबाट पुरा सपोर्ट छ होइन?
हजुर।
यही म्युजिकमा गर भन्नुहुन्छ कि के भन्नुहुन्छ अहिले?
अहिले चाहिँ जे होस् यसमै गर भनेर सपोर्ट गर्नुहुन्छ। अहिले भन्दा पनि त्यो अडिसन पछिको जुन हाम्रो काठमाडौँ आउनुभन्दा अगाडि र अडिसन पछिको त्यो बिचको ग्याप थियो एक महिना जति, अनि त्यो टाइममा चाहिँ अडिसन पछि नै घरबाट चाहिँ अब चाहिँ सिक्न जा भनेर चाहिँ त्यो बेलादेखि नै भन्न थाल्नु भएको थियो।
ए ओके, अडिसनको कुरालाई थोरै सकाइहालेँ। ईशासँग मेरो यति नराम्रो त्यो ईशा चाहिँ मेरो नजरमा यति नराम्रो मान्छेको रूपमा इस्टाब्लिस भएको थियो सुरुवात, एकदमै नराम्रो, किनकि आउटडोर अलमोस्ट अडिसन जति 7-8 ठाउँमा भयो, त्यो 8 ठाउँको अडिसनको आउटडोर मैले म सँगसँगै अरू पनि हुनुहुन्थ्यो, तर मैले अलमोस्ट ह्यान्डल गरिरहेको हुन्थेँ बाहिरको सुटहरूको।
तर अहिले चिनेपछि म जति मजाको त कोही छैन नि होइन दाइ।
अनि अडिसन अनि फेरि यस्तो मजाको मान्छे रहेछ, मलाई थाहा थिएन। अनि बर्दिवासमा चाहिँ त्यो केटीहरू एकदम कम थियो, 3-4 जना मात्र थियो। 3-4 जनामा मैले त्यति बेला देख्दाखेरि अरू केटा मान्छेहरू मात्र थियो। अनि बाइट चाहिन्थ्यो नि त, केही इन्टरटेनमेन्ट प्याकेजहरू चाहिन्थ्यो। अनि म लिनु पऱ्यो, केही थिएन खासमा, एकदमै निरस टाइपको थियो। बाइट लिन भनेर गएको, दिन्न भनेर फर्केर हिँडिरहेको। मलाई रिजेक्सन भनेपछि फेरि यति मन नपर्ने, यति मन नपर्ने, यति मन नपर्ने, त्यो रिजेक्सन भन्ने चिजसँगै त्यो I hate rejection भने जस्तो क्या, कसैले रिजेक्टै नगर्दैछ भने जस्तो यो। अनि त्यस पछिसम्म थिएटर राउन्ड, पियानो राउन्ड हुँदासम्म पनि कसलाई मैले भनेको थिएँ भने, अनि त्यो केटीलाई हाँस्न आउँदैन रहेछ, कहिले हाँस्दैन त यार, सुभाषलाई हो कि क्या हो, कहीँ सुटबाट आएर थियो, त्यो केटीलाई हाँस्न सिकाउनुहोस् न यार। कसैले भन्यो कि पछि त फेरि एक दुई दिनपछि त हाँसिरहेको हुन्छ होइन, म त कसैले भन्दैछ क्या
त्यो के अरे क्यामेराको अगाडि मात्र नदेखिया हो, रुममा पौवातिर गएको बेला देख्नुभयो होला हाँसेको।
भने जस्तो भइरहेको कि। पछि त देखिसक्यो, पछि त थाहा भयो सलोमीको उसको ब्याक स्टोरी त पछि पत्ता लाग्यो नि।
सेभेन्थ फ्लोर थर्केको, सेभेन्थ फ्लोर थर्केको पछि सुन्नुभयो होला तपाईँले हाँसेरै।
सलोमीलाई टिचरवाला इमेजिनेसन गरिरहेको थिएँ, पछि त ऊभन्दा छुचुन्द्रो कोही पनि रहेन रहेछ होइन।
यस्तो हाँस्यौँ हामी, बेलुका पनि कम्प्लेन आउँथ्यो क्या नेक्स्ट रुमकोहरूले, यता ए अर्को रुमबाट डिस्टर्ब भयो भनेर। बोल्न चाहिँ हामी बोलाएको थिएनौँ, सिर्फ हाँसेको मात्र के सलोमी र म त्यस्तो हाँस्थ्यौँ हामी।
कसरी हाँस्ने त, हाँस न हाँस, एकचोटि लाउडवाला हाँस न,
अब अहिले चाहिँ म कन्ट्रोल गर्छु।
एकचोटि
केही हुन्न हो
नै नै नै, अहिले
एकचोटि
हाँसेर।
हाँस उठ्यो भने हाँस उठ्छ आफै।
त्यो हाँस यहाँ उठ्दैन, फेरि क्यामेराको अगाडि उठ्दैन त्यो।
ओके, सम्बन्धहरू पनि धेरै गाँसिए है आइडलमा आएपछि।
हजुर गाँसियो,
धेरै नि, धेरै गाँसियो।
गाँसियो नि, अब साथीहरूको गाँसियो, भाइहरूको गाँसियो, दाईहरूको गाँसियो।
एक्ज्याक्टली हो।
दाई भाइमा गाँसिएको चाहिँ दाईहरूमा सुनिल बस्याल दाई हुनुहुन्थ्यो, अनि प्रशान्त दाई हुनुभयो, अनि अरू को को थियो दाई चाहिँ, दाईहरू खासै धेरै हुनुहुन्न थियो नि त।
दाईहरू धेरै हुनुहुन्न थियो।
अनि भाइमा चाहिँ अलिकति क्लोज भएर गाँसिएको चाहिँ करण र सुनिल, अरू त अब साथीहरू नै हुनु भइहाल्यो। गाँसियो दाई भाइ साथी।
त्यो मित्रता बहुत मिस हुनेवाला छ है। मेबी अब त्यसरी एकैपटक भेट हुँदैन होला,
मिस अब सायद
अब ती चाहिँ यादहरू बनेर बस्छन् होला।
हुन त त्यो हो, अब आइडल पछि सायद सबैजना आफ्नो काममा बिजी हुन्छ होला। अब आइडलभन्दा अगाडिको जस्तो जीवन हुँदैन होला। अब ल भेटौँ न त भन्यो भने हुन्छ आए भन्ने जस्तो, त्यो सोच्दाखेरि पनि अलिकति मन खिन्न त हुन्छ। तर अब आफ्नो भाइहरूको, दाईहरूको, साथीहरूको अलिकति केही लाइफमा इम्प्रुभमेन्ट हुन्छ होला, भयो भने चाहिँ जे होस् खुसी नै हुन्छ होला म। किन भेटेको भेटे पनि किन गर्नु पऱ्यो त होइन, महिनाको एकचोटि भेटे भइहाल्यो त।
ओके, तपाईँको चाहिँ सम्बन्धहरू कस्ता कस्ता गाँसिए?
साथीको गाँसियो, दाजुभाइहरूको गाँसियो, एकदम जो सम्बन्ध पनि राम्रै गाँसियो। म चाहिँ फेरि धेरै जस्तो त्यसरी कोहीसँग बोल्दिनँ पनि थिएँ होइन, अनि साथीहरू पनि बनाउँदिनँ थिएँ, बनाउँदिनँ नै थिएँ क्या म साथीहरू।
ए
म सानो हुँदादेखिको साथी मेरो दुईजना मात्र साथी हो। यहाँ आएपछि म यस्तो साथी बनाउँछु र भने जस्तो क्या साथीहरू बनाएँ।
तर टप 16मा आएपछि बल्ल है फेरि यो अहिलेको जुन बन्डिङ छ साथीहरूको त्यो सुरु भएको
ए अँ
त्योभन्दा अगाडि त्यस्तो धेरै थिएन।
चाहिँ 42मा चाहिँ थिएन, फेरि सबै अननोन नै थियो।
टप 16मा आएदेखि त सलोमी र मैले चिनेकै हामीलाई त्यति बेलै होला क्या टप 16मा।
त्यति बेलै हो
त्यो पनि रुममा, एउटै रुममा पर्नु परेर।
मैले
परेपछि।
अब इफ हामी एउटै रुममा थिएनौँ भने अहिले नि हुँदैन थियो होला यस्तो जस्तो लाग्छ क्या हामी दुईजनालाई नै एउटै रुममा आएपछि चाहिँ।
कुरा काट्ने चाहिँ कतिको हुन्थ्यो लेडिजहरूमा?
कुरा काट्ने त त्यस्तो हुँदैन थियो, कुरा काट्ने त्यस्तो साह्रो त हाम्रो चाहिँ हुँदैन, मेरो चाहिँ हुँदैन,
एकदम हुन्थ्यो होला, हुन्थ्यो होला।
100% हुन्थ्यो जस्तो लाग्यो।
मेरो चाहिँ किनभने सबै केटीहरू निस्किनु भयो नि त थिएटर राउन्डमै। अब बल्ल सबजना क्लोज थियो अनि होइन सबजना होइन होइन सुन्नु न भन्दैछु नि त म।
मेरो अगाडि यति धेरै झुट,
यस्तो थियो क्या थिएटर राउन्डमा अब सबसँग यति क्लोज थियो, अब नचिनेकोसँग त नचिनेको थाहा भएन होइन।
मेरो अगाडि।
म चाहिँ त्यसरी कुरा चाहिँ काट्दिनँ थियो सुरुमा। अनि अब आफू क्लोज भएको साथीहरू सबै निस्क्यो क्या मेरो चाहिँ, को कोसँग मिल्थ्यो थिएटर राउन्डमा सबै निस्किनु भयो। अब कोही नै छैन, प्रेरणा हामी मात्र हो, अनि अरू कोही नै थिएन। अनि कुरा काट्ने भन्दा नि मन नै नपर्ने भनेको चाहिँ सलोमी, सलोमी चाहिँ मन नै नपर्ने क्या
वुमेन
पहिला ए हो
सुरुदेखि नै दुईजनालाई नै फेरि उस त्यस्तै हो क्या हामी दुइटैलाई, उसलाई पनि त्यही हो।
कसलाई?
अहिले आएर कुरा गर्दाखेरि चाहिँ
ए सलोमीलाई पनि तपाईँ एकदमै मन नपर्ने?
किनभने उसँग भाइबै म्याच हुँदैन होला, उसँग हुँदैन होला,
ओ
आधै वुमेन
बोल्दिनँ होला जस्तो लाग्ने, मलाई पनि त्यस्तै लाग्ने।
वुमेन।
हामी दुईजना कहिल्यै बोलेको थिएन क्या, तर अहिले बोल्दाखेरि यस्तो क्लोज हुन्छौँ भनेर सोचेको पनि थिएन। इभन अहिले पनि होइन हामीलाई आइडलको कन्टेस्टेन्टहरू सबजनाले तिम्रो कोठामा बात छौ क्या, तिमीहरू फिक्स बात छौ भनेर भन्नुहुन्छ क्या सबजनाले। तर अहिलेसम्म एकचोटि केही नै भएको छैन।
बाँच्छौ
बात छौ भनेर झगडा गर्छौ दुईजना, तिमीहरू झगडा त गर्छौ तिमीहरू भनेर भन्नुहुन्छ क्या।
ए म त बाँच्छौ भनेको
तर
कहिलेकाहीँ त्यो अर्को कन्टेस्टेन्टसँग रिस उठ्ने त्यस्तो भएको भएन?
त्यस्तो चाहिँ हुँदैन थियो,
भयो होला,
त्यस्तो कन्टेस्टेन्टसँग रिस उठ्ने चाहिँ भएन।
भयो होला। 42मा चाहिँ भयो होला, 42 जना हुँदा चाहिँ
42मा
10तिर पनि? हजुर
भएन भएन भएन, त्यति रिस उठ्ने चाहिँ भएन।
रिस उठ्ने भन्नाले त्यस्तो रिसै उठ्ने होइन नि त, अब कोही त्यो हेर्दै हुन्छ नि त मनै नपर्ने, त्यस्तो त भयो होला।
ए त्यस्तो त हुन्छ, त्यस्तो त कोही कोहीसँग हुन्छ। तपाईँको भएन र? भयो नि,
मेरो त भयो, मैले त्यही भएर त अनि
भयो।
त्यस्तो त हुन्छ।
तिमीलाई सोधेको त भयो होला भनेर। मेरो त भयो 42मा चाहिँ होइन, त्यो मनैदेखि नै रिसाएर मनबाट नै मनै नपर्ने त होइन कि, तर त्यो अब कोही कोही मान्छेहरू हुन्छ जस्तो कोही मान्छेहरूले हामीलाई देख्दा पनि हुन्छ होला, अब कस्तो मनै हुन्छ नि अलिकति त्यस्तै, मलाई पनि अब कोही मान्छेहरूतिर भएको थियो भनौँ त्यस्तै।
42मा चाहिँ त्यो चाहिँ होस्।
मन नपर्ने मान्छेहरू त्यो बिस्तारै बिस्तारै आउट भए।
42मा
मन नपर्ने भन्दा पनि खै अब त्यो ह्युमन नेचर होला सायद।
तर I don't know है, मलाई पनि केही चाहिँ एकदमै मन नपर्नेहरूमा जस्तै ईशा जस्तै अरू पनि एक दुईजना हुनुहुन्थ्यो होइन?
म
को म
होइन होइन,
त्यति बेला आउट भएको थिएँ भने त म त मन नपरे मन नपरे हुने रहेछु है।
दाइसँग त म दाइ
मन नपरे नपरे त्यो जाने रहेछ होइन?
हाम्रो आइडलको कन्टेस्टेन्टहरूले पनि भन्नुहुन्छ कि दाईहरू सबैजनाले पनि तिमीसँग चाहिँ सुरु सुरुमा बोल्नै मन लाग्दैन थियो, ए रिसाइहाल्छौ कस्तो सन्किन्छौ जस्तो लाग्थ्यो, तर बोले चाहिँ त्यस्तो मजा आयो।
हाँस्देऊ न त, हाँस्देऊ न त, यस्तो यो त कहाँ, यो त अनि क्यामेरावाला हाँसो भयो नि त, अब एक्लै भएको बेला हाँस्ने हाँस्ने।
हाँसिरहेको छु त अनि ए हो नि हाँस्ने अब
सुन्नुभयो नि,
भयो।
पुरै युनिक चाहिँ कटेर आउँछ क्या हाँसो पनि पुरै।
तपाईँलाई फेरि सबको हाँसोको क्यारिकेचर गर्न आउँछ उहाँलाई फेरि।
त्यस्तो क्यारिकेचर नै त होइन, तर
एकचोटि रिमा दिदीको जसरी हाँसिदिनुहोस् न प्लिज, अस्तिको जसरी।
हाँस्दिनुहोस् त।
त्यो सचिनले मात्रै गर्न सक्छन्, म सक्दैन।
भिडियो रेकर्ड गर्न गएको सचिन त कन्टिन्यू हाँसेको हाँसेको।
ए ईशा थिएन नि त, ईशाले गर्न पठाउँ न, ईशा थिएन नि त।
ए अँ ईशा
मैले त आफ्नै हाँसो हाँसिसकेँ,
एकचोटि रिमा दिदीको जस्तो प्लिज,
होइन दिदीको जस्तो गरिदियो नि त
मैले त आफ्नै हाँसिसकेँ क्या अब रिमा दिदीको त।
रिमा दिदीको हाँसो एकचोटि
एकचोटि, केही हुन्न हौ,
एकचोटि
आउँछ हौ, गरिदेऊ न।
मैले सुनेको छु।
यसमा मेरो केही रियाक्सन छैन।
तर यो त जस्टिफाई भएन यार। हे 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 त हुँदैन।
यो काटिदिनु है यस्तो त।
त्यस्तो त हुँदैन। ओके, अनि त्यहाँनिर चाहिँ जस्तो करणलाई चाहिँ सबैले एकदम त्यो बच्चा जस्तो गरिरहेको देख्छु कि, अघि प्रकाशजीले पनि सोध्दै हुनुहुन्थ्यो त्यहाँ के खानु छ करणले सो भनेर होइन, त्यहीँ पनि सबैजनाले त्यो किन यति धेरै प्रेम पाइरहेछ करणले त्यहाँ टिमभित्र पनि?
बोल।
मान्छे नै माया लाग्दो छ क्या एकदम, कस्तो इनोसेन्ट छ अनि माया लागिहाल्छ। अब है अस्ति के भयो भने अस्ति एक दिन अब कपाल पुरा रफ भइरहेको थियो कि उसको, अब के बुझ्दैन, अनि तिम्रो कपाल एकदम ड्राई छ, ट्रिटमेन्ट लगाऊ, म ट्रिटमेन्ट लगाइदिन्छु भनेर भनेको थिएँ कि। अनि तपाईँले के लाउनुहुन्छ, यस्तो सलक्क पार्नुहुन्छ, मलाई पनि त्यस्तै बनाइदिनु भनेर भन्यो भने ल म ट्रिटमेन्ट लगाइदिन्छु भनेको थिएँ। राति नै नुहाएर 12:30 बजे ट्रिटमेन्ट लगाइदिँदै आइपुगेछ कि सुतेको मान्छेलाई। अनि कस्तो सानो सानो कुराहरू हुन्छ नि, कस्तो माया लाग्ने कुराहरू गर्छ कि। अनि फेरि माया पनि एकदम धेरै माया गर्छ अनि सबैलाई।
सबैलाई हो। यता चाहिँ
भाइको चाहिँ मलाई लाग्ने चाहिँ अलिकति त्यस्तो त्यो बाहिर चाहिँ छुट्टै भित्र चाहिँ छुट्टै त्यस्तोवाला क्यारेक्टर चाहिँ लाग्दैन मलाई चाहिँ।
ए
उसको चाहिँ जे छ त्यही हो जस्तो लाग्छ। अनि अब सोझो भन्ने त रुम पार्टनरलाई थाहा हुन्छ,
सोझो त साह्रै सोझो।
साह्रै सोझो
तर त्यस्तो होइन, त्यस्तो अब पुरै सोझो होइन यो, मतलब भन्ने तरिकाले चाहिँ त्यस्तो नराम्रो पनि भन्न खोजे होइन, तर हरेक मान्छेको आफ्नो त्यो प्राइभेट फिलिङ्सहरू हुन्छ नि त, जुन चाहिँ अरूलाई देखाउन नचाहने, अलिकति आफूसँग क्लोज भएको दाइ भाइ साथीहरूसँग मात्रै देखाउने होला, त्यो त सबैको हुन्छ नि।
चाहने हो,
अनि
त्यही त नि, सीमितलाई मात्र देखाउने चिजहरू धेरै चिजहरू हुन्छन्।
त्यही हो होइन, त्यही माया चाहिँ लाग्छ,
सोझोमा त हामीले पनि भ्याउँदिनौँ नि, सोझोमा त हामीले पनि भ्याउँदिनौँ
माया चाहिँ लाग्छ भाइको। अब हिजो बेलुका म होटलबाट निस्किँदा पनि मेरो अगाडि चाहिँ देखाएन, फेरि अहिलेसम्म मलाई केही भनेन, किनभने रुम पार्टनर चाहिँ म, सुनिल र करण थियो।
हो
अनि सुरुमा चाहिँ सुनिल र म मात्रै थियो, पछि करण आइसकेपछि चाहिँ सुनिल र करण चाहिँ त्यो रुममा एकदमै क्लोज थियो कि। अनि म चाहिँ अलिकति दुईजनाले नै मलाई दाई भनेर पनि होला, त्यो रेस्पेक्ट गरेर पनि होला, अनि अलिकति दाई हुनुहुन्छ है चल्नुहुन्न भन्ने टाइपले पनि त्यसरी चाहिँ मसँग त हजुर मसँग चाहिँ त्यस्तो क्लोज
ए तपाईँ चाहिँ गार्जियन जस्तो हुनुहुन्थ्यो।
जस्तो।
थिएन। अनि पछि जब सुनिल आउट भइसकेपछि चाहिँ सुनिल अर्को दिन घर फर्केको राति चाहिँ दाइ कस्तो खाली खाली लागेन तपाईँले भनेर, अनि के कस्तो सुनो सुनो लागिरहेको छ। अब दुईजना भए बेला त चलिरहेको थियो नि त। अनि सुत्ने बेला पनि अनि दाइ आज त सँगै सुत्नु यार, एक्लै भयो यार म त भनिरहेको थियो। अनि सँगै सुत्न गयो, अनि उसले चाहिँ यस्तरी पक्रेर सुत्ने, अनि मैले नि यस्तरी पक्रेर खुट्टा चढाउँदा त अनि दाइ सास बुझ्यो दाइ भयो अलिक पर जाने दाइ। अनि हिजो चाहिँ के भएछ भन्दाखेरि मलाई चाहिँ भनेन, अनि उतै आइडलकै एकजना साथीबाट सुनेको चाहिँ सुनिल दाई आउट हुँदा चाहिँ प्रकाश दाई हुनुहुन्छ भनेर मन बुझाएको थिएँ, अनि दाई नै जान लागेपछि चाहिँ कस्तो एक्लै फिल भयो भनेर रोएछ हिजो चाहिँ।
ए
अनि त्यो सुन्दा चाहिँ झन् माया लाग्यो। अब मेरो अगाडि त देखाउँदैन त्यो आफ्नो सफ्ट साइडहरू, जे होस् भनेको रहेछ। अनि त्यही तिन भाइको रिलेसन चाहिँ अब हामीले पहिले आइडलमा सँगै हुँदा पनि भनेको थियो कि आइडलसम्म मात्रै नभएर पछि पनि हामी चाहिँ यसरी नै भेटिराख्नुपर्छ, यो रिलेसन चाहिँ यत्तिकै होस्, नघटोस् बरु बढोस् भनेर त्यो चाहिँ एउटा कमिटमेन्ट चाहिँ गरेछौँ भनौँ न।
ओके, तपाईँको त्यस्तो चाहिँ सलोमीसँग मात्र भयो कि अरू पनि एकदम क्लोजनेस?
सलोमीसँग भयो। अर्को भने प्रेरणासँग पनि, उसँग चाहिँ म फेरि गएदेखि नै मेरो रुम पार्टनर थियो कि ऊ चाहिँ सुरुदेखि नै।
ए
अनि यस्तो माया लाग्थ्यो उसको चाहिँ, त्यो सानो सानो कुराहरूमा उसले अब कति कुरा जानेको थिएन बुझेको थिएन होइन, दिदी भनेर एकदमै आफ्नै दिदी जस्तो गर्थ्यो कि। अनि उसको एकदमै माया लाग्थ्यो। अनि अझै पनि आउट भइसकेपछि नि बिहान बिहानै दिदी गुड मर्निङ, दिदी गुड नाइट सुतेको ल भन्थ्यो, कस्तो माया लाग्छ कि, कति मजाको। अनि उसँग पनि एउटा त्यो अरू छुट्टै बोन्ड छ। अनि अर्को भने सलोमीसँग पनि त्यो त सोच्दै नसोच्या भयो त्यो त झन्।
है, दुश्मनीबाट दोस्ती।
दोस्ती
त्यही त त्यस्तो भयो। अब म आउट भएपछि है, अनि एकछिनमा आउट भएर घर गएको छु, आइज न आइज न भन्दै फोन गर्ने, रुको रुई क्या। अनि भरे बेलुका पनि रुने, मलाई त डर लाग्यो आइज न भनेको छ।
अँ भने
अनि भोलि बिहान खाना खान जाने बेलामा पनि खाना खानु त जाने मन छैन, अब कोही साथी नै छैन भनेको छ, आफूलाई नराम्रो लाग्ने क्या त्यस्तो भनेपछि। अनि जाम कि जाम कि जस्तो पनि लाग्थ्यो अब, तर म फेरि टाढा थिएँ त्यति बेला चाहिँ, अनि जानु पाइनँ।
तिमी गएनौ।
अनि मलाई चाहिँ उसलाई देखेर आफू, म यहाँ थिइनँ नि त, उता गएको थिएँ, बसमा गएको थिएँ
टाढा टाढा चाहिँ होइन है फेरि, त्यही पौवाको रुफटपबाटै घर देखिन्छ भन्दै थियो उसले चाहिँ।
त्यति बेला, म घरमा थिइनँ क्या, म आउट हुने बित्तिकै उता गएको थिएँ नि त, घरमा गइनँ, घरमा जाने बित्तिकै मामुलाई गएको थिएँ। अनि घर आउने बित्तिकै फेरि गएँ भेट्नलाई चाहिँ।
ए
अनि नराम्रो लाग्यो मलाई आउट हुँदाखेरि पनि उसलाई नै देखेर नराम्रो लागेर त अब एक्लै छ एक्लै, फेरि यति डराउँछ दाइ, यति डराउँछ, कस्तो डराउँछ क्या त्यो।
त्यो आफै धेरै भूत बनेर उसलाई डर लागेको त।
अब ऊ वासरुममा छ भने पनि ओइ बाहिर न, ए कहीँ नजाऊ है तिमी, कोठाबाट कहीँ पनि नजाऊ भन्ने क्या मलाई, त्यस्तो डराउने। अनि माया लागेको थियो क्या मलाई चाहिँ, म आउट हुँदा पनि ला अब उसकै चाहिँ मलाई त्यो हुन्छ नि एउटा फिल भइरहेको थियो।
पनि आउट भएर भन्दा सलोमी एक्लै भयो अब डराउँछ भनेर। ओके, अनि तपाईँहरू दुईजनाको चाहिँ अब दुईजना मेरो अगाडि हुनुहुन्छ नि त, सो दुईजनाको चाहिँ चिनाजानी चिना परिचय चाहिँ कुन राउन्डबाट भएको थियो अथवा कुन दिन केही याद छ?
डुएट गरेदेखि नै भएको थियो होला अलि धेरै क्लोज चाहिँ। हाम्रो चाहिँ एउटा डुएट नै परेको थियो, डुएट राउन्डमा।
ए हो, त्यो त गला राउन्ड सुरु फर्स्ट राउन्डमा हो, गला राउन्डको फर्स्टतिर हुनसक्छ मेबी।
अनि हो र 14तिर हो कि 14 हो कि 12तिर हो कि कति, 14 कि 12मा होला सायद।
फर्स्टतिर त होइन, त्यस्तै 14 भन्दा नि अगाडि होला कि 14मै हो र? 14, 14तिरै हो, त्योभन्दा अगाडि नै अलिअलि
14तिर हो, 12मा होइन।
हजुर।
कुरा चाहिँ हुन्थ्यो।
12मा त सुनिलसँग होला।
सो
ए सुनिलसँग होइन, तपाईँको सुनिलसँग भएको थियो होइन एउटा,
मेरो चाहिँ सुनिलसँग भयो एउटा ईशासँग, अर्को सलोमीसँग भयो।
एउटा सलोमीसँग भयो। तपाईँको 14मा हो। ए त्यसपछि बल्ल अलिक ऊ भयो चिनाजानी।
त्यसपछि चाहिँ पहिला पनि नर्मली हाई हेलो त भइरहेको हुन्थ्यो एउटै ठाउँमा भइसकेपछि, तर डुएट भइसकेपछि चाहिँ अलि झन् नजिकबाट चिन्ने मौका पाइयो एकअर्काले, अनि त्यसपछि चाहिँ चिनियो भनौँ।
त्यसपछि चाहिँ मजाले
ल त्यसो भए भनिदिनुहोस् उहाँ कस्तो मान्छे हो।
त्यसपछि त यस्तो मजाले चिनियो।
चिन्नु भयो अरे नि त गहिराइमा कस्तो मान्छे हो,
ल भनिदिनुहोस् म कस्तो मान्छे हो।
त्यस्तो गहिराइले त अब कहाँ चिनिन्छ त, अब दाजुबहिनीको उसले चिनेको, अनि त्यही माथि पनि आइडलमा त अब त्यो त्यस्तो घुलमिल पनि हुन पाउँदैन नि त।
कसरी चिन्नु हो?
अब एक त अब केटा नै भइदियो भए त ल रुममा जाऊँ भनेर अब रुममा जाँदै गर्दा बस्दै गर्दा चिनजान हुन्छ, अब लेडिजहरूसँग त अलिकति गाह्रो हुन्छ नि त। अनि त्यही भएर त्यस्तो अब नजिक जहिले नजिक हुने चाहिँ पाइएन, तर जति मैले बुझेँ त्यो चाहिँ त्यस राम्रै छ मान्छे, के अरे
होइन है, कहाँ पाइन्छ त अनि, फुर्सद पनि हुनु पर्यो।
यस, फुर्सद हुनु पर्यो नि पाउनलाई त। बुझ्नेलाई यति नै काफी छ, नबुझ्नेलाई अब पछि बुझ्नुहुन्छ।
त्यस्तो होइन हौ। अब जे होस् मैले बुझेअनुसार चाहिँ एउटा हार नखाने मान्छे चाहिँ हो जस्तो लाग्छ मलाई ऊ चाहिँ। अनि कहिलेकाहीँ म चाहिँ उसलाई मलाई चाहिँ उसको ठाउँमा राखेर सोच्थेँ कि, अनि पहिल्यैदेखि नै जे होस् स्ट्रगल त गरेकै हो नि त, जे होस् त्यो आइडलमा चाहिँ सबभन्दा बेसी स्ट्रगल गरेको चाहिँ ऊ नै लाग्थ्यो मलाई। अनि
हो, हरेक राउन्डमा है
त्यत्रो गर्दा पनि अब हुन्छ नि त आफूले आफूले कहिलेकाहीँ त फिल हुन्छ होला नि त, म चाहिँ अलिकति अरूभन्दा चाहिँ कमजोर नै छु त्यो होला, तर उसलाई हेर्दा चाहिँ त्यस्तो फिल गर्छ, त्यस्तो सोध्छ, त्यस्तो एक्लै सोचेरै टोलाउँछ जस्तो चाहिँ कहिले देख्थेन मैले। अनि त्यो पार्ट चाहिँ मलाई एकदम राम्रो लाग्छ।
प्रगतिशील माइन्ड थियो। ओके, प्रकाशजी कस्तो हुनुहुन्थ्यो, कस्तो पाउनुभयो प्रकाशजीलाई?
मलाई चाहिँ सुरुमा भेट्दाखेरि यस्तो रुड लाग्थ्यो है, बोल्दा
म
हो,
नबोल्ने है, बोल्नुहुन्न थियो के, बोल्दै नबोल्ने, अनि बोल्नु नै हुन्न रहेछ यो दाइ त ए भने जस्तो लाग्थ्यो है।
देखिन्छु र रुड, नबोल्दैमा रुड हुन्छ त नि।
पछि पछि त आमामामा कसैले भेट्दैन भने त्यस्तो के।
तर उहाँलाई देख्दाखेरि त्यो
के भन्यो भने नि है अँ भन्ने, अँ थाहा भएन भन्ने, आफ्नो जोनमा क्या त्यो,
तर म फेरि
उहाँ मात्र होइन, उहाँको साथीहरू पनि त्यस्तै हुनुहुन्थ्यो।
बोल्नु नै हुन्न थियो क्या। अनि मलाई चाहिँ त्यस्तो लाग्यो, यो दाइ चाहिँ
दाङमा त्यो गोल्डन माइक लिएर आएपछि उचाल्नलाई उहाँ त्यो धेरै
ए ए ए अँ अँ
सबजनासँग सबैजना अरू सबैजना चाहिँ यस्तो मिल्ने हुनुहुन्छ है, अरू यस्तो यस्तो गर्नुहुन्छ, टप 40 केतिरै होला, यो दाइ चाहिँ अलि कस्तो खालको हुनुहुँदो रहेछ है, अलि नबोल्ने जस्तो लाग्थ्यो मलाई चाहिँ है।
रिक्वेस्ट गर्नु परेको थियो।
तपाईँले उसलाई, उसले चाहिँ मलाई हो क्या।
त्यस्तो लाग्थ्यो क्या चाहिँ सिरियसली। यो दाइ चाहिँ मैले कुरा पनि गरेको थिएँ होला कोही कोही साथीहरूसँग, बोल्नु नि हुन्न रहेछ तर लास्टै रुड यो दाइसँग चाहिँ बोलिँदैन होला, तर बोल्छु यस्तो मजाले भनेर चाहिँ थाहा।
तर मेरो नेचर चाहिँ कस्तो छ भनेपछि म हत्तपत्त चाहिँ अलिकति खुल्दैन भनौँ न।
हो, साई नेचरको, मलाई चाहिँ साई नेचरको अलि लजालु जस्तो लागिरहेको थियो सुरुमा।
खुलेपछि चाहिँ फेरि एकदम चाटु पनि हो मान्छे।
अनि पछि पछि उहाँ बोल्नुहुन्थ्यो नि जब, अनि मलाई खुसी लाग्थ्यो कि भनेको नबोल्ने एकदम साई नेचरको, अब धेरै गरिराख्ने मान्छेहरू पनि मन पर्दैन फेरि।
खुलेपछि फेरि एकदम
अनि बोलेको बोले बोलेको बोले बोलेको बोले भेट्टाएपछि 2 घन्टा च्यापेर राख्ने मान्छे पनि मन नपर्ने। अनि म त नबोल्ने नि त, नबोल्ने मान्छे बेला बेलामा बोलिसकेपछि आएर बोलेपछि चाहिँ कस्तो खुसी लाग्ने कि ए बोल्दो रहेछ त, राम्रो नेचरकै मान्छे रहेछ त है, राम्रो मान्छे रहेछ। मलाई त फेरि नहाँस्ने मान्छे र नबोल्ने मान्छे त मनै पर्दैन, अनि धेरै बोल्ने मान्छे पनि मन पर्दैन। कोही कोही बेला म पनि धेरै बोल्छु बोल्न त, तर बोल्दो रहेछ त भने अहिले पनि हत्तपत्त बोलि नहाल्ने, हत्तपत्त जवाफ दिइ नहाल्ने, तर बोल्ने एकदम टाइमिङमा होइन।
बोल्दो रहेछ त, बोल्दो रहेछ त अरे
उहाँले अरू उहाँको माइन्ड एकदम सार्प छ, कति चिजहरू बुझिरहनुहुन्छ, अगाडि नै बुझ्नुहुन्छ, यसो हाँसेपछि नै बुझ्नुहुन्छ।
एकदम नि माइन्ड त कति छिटो बुझ्नुहुन्छ नि आमा, बुझी बुझी नि फेरि रियाक्सनै छैन क्या।
हाँसोपछि ल
मन कति सार्प छ तपाईँको?
मन चाहिँ कतिको साफ छ त
मन
साफ होइन, सार्प, सार्प।
साप कि सार्प खै मन अब त्यो हेल्थमा जस्तो देखाउँछ त्यस्तै होला।
ओके, एक दिन इसारा के भन्यो, दाइ यो अनुहार हेर्दा लभ पर्छ जस्तो लागेको छ त तपाईँलाई भनेर भन्यो होइन। किन लाग्दैन?
कसको अनुहार, मेरो कसको?
उसले
ए
मेरो?
उसको अनुहार हेर्दाखेरि चाहिँ उसले लभ गर्छ जस्तो लाग्दैन अरे।
ए
अनुहारले कहाँ हो त लभ गर्नु त,
लाग्छ? लाग्दैन।
मलाई थाहा छैन, म त जाँदैन यो पर्सनल, म कोट्याउन्न, म त यो पर्सनल कुराहरू
आउनु भएको थियो त त्यहाँ।
होइन, मेरो अनुहार हेरेर सिरियसली तपाईँलाई लभ गर्छ जस्तो लाग्छ त?
कोट्याउन्न है, मलाई थाहा छैन, मलाई थाहा छैन,
होइन, उसको मात्र भन्नु, तपाईँको भन्दिनँ म।
मेरो त छैन त्यस्तो केही नै छैन, विदाउट फेयर केही सब सोद्धा
मलाई थाहा छैन।
ओके, हामी एउटा मन टुटेको छ कि छैन? कहिलेकाहीँ दिल टुटेको छ कि छैन? ऊ त्यो हाम्रो अनस्पोकन पोएट्रीको सेटअप जस्तो जलेको छ कि छैन?
टुटेको छ, टुटेको छ। अब आइडलमा आएर पनि टुटेको छ। त्यो टुटेकै छ भन्नाले अब त्यो लभकै रिलेसनमा त्यस्तोमा टुटेको भन्नाले पनि मेरो चाहिँ एउटा पर्फर्मेन्स चाहिँ बिग्रिएको थियो भनौँ न, कालीप्रसाद सरको गीत,
ए नेता बनाउनु पर्ने मान्छेलाई मैले पहिल्यै भनेको थिएँ,
कालीप्रसाद सरको,
खुफिया नेता क्या सुरु सुरुमा नबोल्ने।
थिएटर राउन्डको त्यो एउटा सुट गरे बाइटहरूको त्यो दुई त्यो डुएट राउन्ड थियो नि, थिएटरमा हो केमा हो, पियानोमा हो क्या, पियानो हो कि थिएटरमा जे होस्, त्यो गर्दा नै मैले भनेको थिएँ उहाँलाई नेता बनाउनुपर्छ भनेर, अनि टुटेको थियो।
अनि त्यो कालीप्रसाद सरको गीत परेको थियो। त्यतिन्जेल चाहिँ अब त्योभन्दा अगाडिको राउन्डहरूको गीत चाहिँ जे होस् मैले लाइटली नै लिइरहेको थिएँ भनौँ न, गाइदिइहाल्छु गाइरहेको गीत त भनेर। अनि त्यो गीत पर्दा चाहिँ एउटा प्रेसर चाहिँ अब सरकै गीत हो, सरको अगाडि गाउँदैछु भन्ने लाग्यो। अर्को चाहिँ अनि अब सरको गीत सरको अगाडि जस्तो गीत छ त्यस्तो गाएन भने त अनि इम्प्रेसन त बिग्रिन्छ। टप 10को कुरा हो क्या, टप 10 हो कि टप 12तिरको कुरा छ सायद। अनि त्यो गीत त्यसपछि मैले यसरी सुन्न थालेँ कि मैले त्यसरी आजसम्म कुनै गीतहरू पनि सुनेको छैन होला सायद। बिहान उठे सुन्यो, अनि खाना खाने बेलासम्म सुन्यो, दिउँसो सुन्यो, बेलुका सुन्यो। अनि त्यो गीत चाहिँ कस्तो हुँदो रहेछ भनेपछि जति धेरै सुन्दै गयो त्यति त्यो झन् भास्ट हुँदै जाँदो रहेछ कि। अनि त्यसको सानो सानो कुराहरू पनि, टेक्निकहरू यताउता भोकलको त्योहरू सब मेरो दिमागले क्याच गर्न थाल्यो। अनि त्यसपछि अब त्यो गीत चाहिँ अब हेमन्त राणा दाइले गाउनुभएको, अब दाइ जस्तो गाउँछु भनेर त्यो गीत पाएको एक हप्ता पनि होइन होला सायद, 3-4 दिनमा पाएको गीत। अनि दाइले अब कति वर्षको तपस्या गरेर आफ्नो भोकल त्यस्तो मेन्टेन गरेको, अनि मैले चाहिँ त्यो गीतलाई डिटेलली सुन्न थालेपछि चाहिँ दाइको त्यो टेक्निकहरू कपी गर्न खोजेँ। अनि त्यसपछि गाउन खोज्दा एउटा नोट अझै मलाई याद छ, मैले त्यो एउटा नोट मोबाइलमा रेकर्ड गर्दा एउटा अर्को मोबाइलदेखि चाहिँ दाइको टेक्निक सुन्थेँ त्यो नोटको। अनि आफ्नो मोबाइलमा रेकर्ड गर्दा चाहिँ त्यो मैले गरेँ होला 10 मिनटसम्म त्यो नोट मात्रै, धेरै पनि होइन, एउटै नोट हो, आ यत्तिकै, त्यो आ नै चाहिँ होइन तर यत्तिकै।
ए ए अँ अँ
अनि त्यसपछि चाहिँ कस्तो कस्तो भयो भनेपछि लामो त सक्दैन होला यार, झन् झन् गाह्रो पो हुन थाल्यो त्यो गीत त। अनि सजिलो गरी लिइरहेको थिएँ मैले त, यस्तो पो रहेछ भनेर। अनि पर्फर्मेन्सको दिनमा चाहिँ मैले पहिले कालीप्रसाद सरलाई सर अब प्र्याक्टिस चाहिँ राम्रो भएको छैन, त्यस्तो जस्टिफाई चाहिँ गर्न सक्दैन होला गीतलाई भन्ने भइरहेको थियो। अनि त्यसपछि होइन केही हुन्न गर न भन्नुभयो। अलि सर चाहिँ अलिकति कुल नै हुनुहुन्छ, जो सपोर्टिभ चिल गरेँ। अनि आफ्नोबाट चाहिँ बेस्ट दिन खोजेको हो, तर दिन पुगेन जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यो दिन बिग्रिसकेपछि बेलुकादेखि चाहिँ अनि त्यसपछिको एपिसोडहरू ननस्टप 3-4वटा एपिसोडसम्म चाहिँ मलाई त्यही कुराले हिट गर्यो कि। अनि त्यसपछि त्यही एपिसोडदेखि होला सायद मैले राम्रोसँग अलिकति आफूलाई फोकस पनि राख्न नसकेको जस्तो सायद।
ए ए
अनि त्यो कुरामा चाहिँ मन टुटेकै हो भनौँ, जोड दिएँ मैले।
यता चाहिँ
मन त त्यही कुरामा नि टुटेको है,
त्यही कुरामा हो, मन टुटेको त्यही कुरामा हो भन्नुहोस्। अब तपाईँको मन कतिपटक टुट्यो?
तिम्रो चाहिँ म भनिदिउँ टुटेको, अनि
मेरो त टुटेको छैन भनिदिनु त ल। मेरो त त्यसरी मन त टुटेको छैन। गीतमा भन्नुपर्दा चाहिँ गीतमा त म जति मन कसको टुट्यो होला आइडलमा,
हो यार,
त्यस्तो त छैन मेरो।
अरूमा पनि भनिदेऊ।
एकचोटि त गीत गाएर उसको के ब्याड कमेन्ट आइरहेको थियो, उसले गीत बिगारेको थियो, बाहिर आएर रोको छ रोको छ रोको छ, ए नरुनुहोस् न ईशाजी भन्दै कुदिरहेको छु म, फेरि कता कता कुदिरहेको थिएँ, के के भइरहेको थियो होइन, नरुनुहोस् न भने स्केल चेन्ज भयो।
त्यति बेला त स्केल चेन्जमा,
कसको गीत थियो? सबिन राईको होला मेबी।
हजुर, सबिन दाइको गीतमा
यति धेरै रोको थियो, कुन गीत थियो?
कुन गीत अरे? म संसार जित्ने आँट होला, त्यो ट्रान्सपोजमा
त्यति म संसार जित्ने आँट।
त्यो त गाह्रै रहेछ, पछि ओरिजिनल सुनेको यो त अब त्यो त असाध्यै गाह्रो नै थियो भन्ने भयो।
ट्रान्सपोज फेरि अगाडिको मान्थ्यो कि मैले अगाडि गएकोमा पनि भुमोमा पनि, तर गर्छु गर्छु भनेर मिलिरहेको थियो कि प्र्याक्टिसमा, अनि फेरि उहाँ गएर चाहिँ नमिल्दा त
त्यस्तै हुन्छ, बाहिर गाउँदा घाँटी यस्तरी घुम्छ, स्टेजमा गयो भने चाहिँ ढलान लगा जस्तो सिधा
एकैचोटि मेन भनेकै त्यही ट्रान्सपोज।
हो भने। अब आउट भइसकेपछि पनि त्यही लैजारे मैले बाहिर अब घर आएर हिजो बेलुका गाउँदा चाहिँ कस्तो मजाले गयो।
ल
स्टेजमा अब त्यही प्र्याक्टिसमा घुमाइरहेको स्वरहरू स्टेजमा त्यही पार्टनिर त्यहाँनिर घुमाउँछु भन्दाखेरि अनि त्यो चाहिँ पुरै स्ट्रेट। खै त्यहाँनिर अब त्यो स्टेज नर्भसनेस भएर हो कि अलिकति आफूमा कन्फिडेन्ट नभएर हो कि जजहरूको अगाडि त्यो चाहिँ फेस गरे भयो भनौँ न त्यो इन्सिडेन्ट।
दुई दुईजना सिङ्गरहरू लिएर आएको छु, तर मैले एउटा पनि गीत सुनाएको छैन। अनि मलाई चाहिँ सम्मानका साथ फेरि सम्मान गर्नु होला भनेर टेन्सन, गीतै गाउनु आएन भन्ने पनि हुन्छ यार। हो, सो एउटा गीत मेबी सुन्नुपर्छ।
यतादेखि सुरु गरौँ,
ल
यताबाट
जहिले लेडिज फर्स्ट भनेर छ, अब आज अहिले ऊ फर्स्ट,
होइन हौ, यतैबाट हौ।
ल, आज पुरुष फर्स्ट नि त।
आज पुरुष फर्स्ट।
7देखि पो 6 हुन्छ त नि, 7देखि 6 हुँदैन त नि, अनि टप 1देखि 6 हुन्छ कि।
पहिला टप 6 होइन त,
अनि हुन्न हुन्न तिमीको
6 नै पहिला अनि मात्र 7। म फर्स्ट भइरहेको
ल ल ल ईशा,
तिमी गाउन हौ, फेरि मारिदिन्छ हौ मलाई मान्छेहरूले, फेरि लेडिज फर्स्ट चेन्ज गऱ्यो।
छु, तपाईँको मेरो फेरि स्केल हेर्नु,
स्केल सरी स्केल हेर्नुपर्छ सरी भाइ, तानपुराबाट होइन, हेरिहालौँ, तानपुरा बजाइहालौँ होइन, स्केल हेरिहालौँ।
तानपुरा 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 बजाइदेऊ, बचाउ बचाउ।
स्केल नहेरी त भएन नि त।
ओके, तानपुरा जोस यस्तो चिज होइन यो त, तर राम्रो हो, एकदमै राम्रो हो।
आइडलले तानपुरा चिनायो। हजुर
यो नोटहरू याद गरेरै गाउँछु, स्केल चेक गरेरै गाउँछु भन्नु त एकदमै राम्रो हो। यो चाहिँ अहिले ईशालाई जुन चिज भएर स्केल पनि गायो भने त्यो नलिकन गायो भने बिग्रिन्छ कि भन्ने चिजहरू चाहिँ it's सो एकदमै राम्रो लर्निङ चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ।
नलिकन गायो भने यस्तो हुँदो रहेछ कि अब किन एकदमै माथिको आफूले जुन स्केलमा गाइन्छ नि त्यो स्केल त आफूलाई थाहा हुन्छ, तर त्योभन्दा माथिकोमा गाइन्छ कि अनि गाउनै सकिँदैन त, किन होला त भनेको स्केल त्यो आफूले ठ्याक्क माइन्डमा
हजुर,
ए
क्याच हुँदैन नि त।
ल ल।
हो, यो त एकदम साधारण टेक्निक हो, तर यो सिकियो नि त, राम्रो। तपाईँले चाहिँ एकदम नौलो चिज सिक्यो भने के छ यहाँ?
ए यो बोतल यहाँदेखि पनि खुल्छ
अनि तानपुरामा हामी अब
माथिबाट खोल्ने भने हो,
हो?
एउटा त
तलबाट त पोलिहाल्छ नि
म त तलदेखि खोलिदिइरहेको थिएँ त,
होइन? तल खोल्ने हो, खोल्न त त्यो हाल्दाखेरि चाहिँ तलबाट खोल्नुपर्छ।
नयाँ कुरा आइसक्यो मैले आएर अब।
यो के यो चाहिँ यसले पोल्छ क्या।
तर कसम मलाई थाहा थिएन यो तलदेखि, मतलब माथिदेखि खुल्छ भनेर। ल नयाँ कुरा सिकेँ है,
होइन, मन तलैदेखि खोलिरहेको थिएँ हो त,
उयो सिकाउने मलाई फेरि।
होइन हो, मन माथि खोलेको थिइनँ, तलै खोलिरहेको थिएँ।
ए हो,
आमा
यो पानी लगाउँदाखेरि चाहिँ यो तलबाट यो खोलेर पानीहरू लगाउने अनि कफी बनाउने।
ए
So funny.
ल ल तानपुरा बजोस्।
कुन तानपुराको अर्को कुरा नि छ, हाम्रो सरले है रियाज गराउँदाखेरि हार्मोनीमा गर्ने बानी थियो नि त, हार्मोनीबाट होइन तानपुराबाट गर्नुपर्छ भनेर तानपुराबाट बानी बसाउनु भएको छ क्या, अनि त्यहाँबाट पनि हो क्या तानपुरा नै चाहिन्छ भन्ने जस्तो।
हो हो, हार्मोनीबाट के हुन्छ नि, तानपुराबाट गर्दा के मिल्छ भन्ने।
तानपुराबाट फेरि नि गाह्रो हुँदो रहेछ स्केल त्यो पक्रिनलाई चाहिँ, तर गरिसकेपछि चाहिँ आफूले गर्न रियाज गर्न एकदम सजिलो।
ए अहिले तपाईँ पक्रिनु भयो, बाँकी छ
पक्रिनै बाँकी छ,
त्यो चाहिँ। त्यो बजेको के कसरी पक्रिने हो यो स्केल चाहिँ? मलाई थाहा नै छैन। भनेको यो हात पक्राए जस्तो अथवा
स्केल आउँदैछ अनि गएर च्याप्प पक्रेर ल्याउने, कप्प खाने।
यसरी।
होइन भनेको साँच्चै अनेस्टली कसरी भनेको कसरी ठ्याक्कै कसरी थाहा हुन्छ?
तर होइन, स्केल पकड्न सजिलो चाहिँ
अब त्यहीसम्म गाउनु पऱ्यो,
त्यसमै गयो अनि
त्यो कुन स्केल लाउने भनेर थाहा हुन्छ?
बजाइदेऊ न, बजाइदेऊ अनि दाइले ट्राई गर्नुहुन्छ।
जस्तै कि तिमीले कुन स्केल लिँदैछौ अब?
अब यो यसमा गर्नु त।
डी।
भएन नि। सा
ल गीत गाओस् ल।
मलाई मेरो प्रड्युसर साहबले चाहिँ बाहिरबाट गरिसक्नुभयो, सो मैले बन्द गरेँ।
ल
ओके
स्केल यही हो हाम्रो स्केल।
आइडलमै गाएको गीत गाउँछु ल भुमो।
सा
17.5 वर्ष एक्लै काटे, केही गरौँ भनी एक्लै आँटे, तर आज छायो एक्लोपनले। आमा बाबा मेरा हिमाल पारी, खुसी ल्याउँछु भनी आथे बारी, आज फेला पार्यो एक्लोपनले। ये भूमो भूमो तिम्रो आगमनले मन झुम्यो, भूमो भूमो यो धरतीले त्यो गगन चुम्यो। चिसो कठ्याङ्ग्रिँदो हिउँको बाटो, नुन भारी बोकी चढ्न लाको, बाटो पन्छ्याइ छिछोल्दै कुहिरो। ये अलि अलि गर्दै बढ्यो हुरी, साथीभाइसँग बढ्यो दूरी, पछि फर्को भन्दा झर्यो पहिरो। ये भूमो भूमो तिमीलाई त्यहाँ पाउँदा मन झुम्यो, भूमो भूमो यो धरतीले त्यो गगन चुम्यो।
ट्रान्सपोज।
ओ ताली।
Thank you.
Oh my God. Okay, अब तपाईँको पालो,
ल जाओस्,
मेरो त कुन काम त
जाओस् एउटा।
गोल्डन माइकै सुन्ने आयो नि हुन्छ नि, गोल्डन माइकलाई के को डर।
के गर्नु
त्यस्तो कहाँ त्यो होइन नि त, झन् प्रेसर हुन्छ। अब यहाँ गायो अनि अलिकति बिग्रियो भने त फेरि जोतमा पाएछ यार यसले त,
भनिदिन्छ नि यार।
झुक्केर पायो भन्ने हुन्छ नि त। कुन गीत गाऊँ त?
परानै बसे
ए र ल पर नै बसेर ल ल ल ल
त्यो त जान्न होला हौ, घाँटी लास्ट लो छ त्यो त।
म माया त्यही गीत क्या।
त्यही गीत
ऊ गाइदिन्छु बरु, के अरे आमा हुन्छ।
हुन्छ।
नरोइदिनु आमा तिमी बिछोडको शुभ घडीमा, बेथा लुकाई मुस्काइदिनु मुटुभरि माया साँची, आँखाभरि आशा बोकी दुआ गर्नु सामा तिमी मेरो यो अभागी जीवनमाथि, अभागी जीवनमाथि। सास रहुन्जेलसम्म सपना साकार पार्ने छु। ओ आशा गर्नु तिमी आमा, पाइला सधैँ अघि हिँड्ने छु। तर पनि शिर मेरो झुकेमा वेदना पोखाइ नरोइदिनु। हजुरको सम्झनामा आज यो गीत गाउँदै बसेछु। गाउँदा गाउँदै आँसु मेरो झरेको थाहा नै पाइन छु। अन्तिम घडीमा एउटै बिन्ती छ है आमा हजुरलाई, हरेक जन्म तिम्रै कोखमा पाऊँ, हजुरको कोखमा पाऊँ। Thank you.
Standing ovation दिउँ कि
Light it up.
Light it up.
Light. Nice. Oh my god. होइन, म आज रुन्न भनेर मैले मेरो मनलाई कठोर बनाएर होइन, किनकि म हिजो बेलुका र हिजो बिहान आज बिहान एकदम धेरै रोइसकेँ कि यत्तिकै विदाउट अ रिजन।
यत्तिकै त होइन होला,
होइन, सिनेमा हेरेको थियो, त्यो सिनेमाको आफ्टर इफेक्ट चाहिँ मलाई बिहानसम्म सिनेमा हेरेर गाउँ आएको बाटो भन्ने सिनेमा हेरेको, एकदमै बबाल सिनेमा।
बेलुका त यत्तिकै रोइँदैन, यत्तिकै त रुनु भएन होला।
यति धेरै चिजहरू आउँछ, याद आउँछ त्यो सिनेमा हेरिसकेपछि। अनि त्यो पुरानो दिनहरूदेखि लिएर घरको याद आउँछ, बुवाको याद आउँछ, गाउँको याद आउँछ, आमाको याद आउँछ, बहिनीको याद आउँछ, सबै चिजहरू चाहिँ त्यो एकदम रिकल हुने हुन्छ नि, एउटा सङ्ग्रह जस्तो। त्यो भएर बिहानसम्म मलाई त्यो हिजो हेरेको सिनेमाको आफ्टर इफेक्ट चाहिँ आज बिहान यो सुटमा आउने बेला नि म खासमा कन्भिन्सै थिइनँ कि म सुट गर्नको लागि प्रिपेयरै थिइनँ आज। त्यो हुन्छ नि एकदम त्यो त्यसले हिट गरिरहेको थियो बेसी चाहिँ, त्यो भएर
आइडल आएर त म पनि रुन्चे भएको छु यार।
आइडलले अँ भने रुन्छ, मलाई पनि रुन्छ। म पहिला यस्तो थिइनँ नि। प्रकाशजी पनि एकदम रुनुहुन्छ है।
म पनि पहिला थिएन यस्तो। म चाहिँ
रुन्जे प्रोम्याक्स त उहाँ हुनुहुन्छ नि।
त्यो जति इमोसनल मलाई केही कुराले बनाए पनि त्यो आफूभित्रै दबाएरै राख्थेँ, मान्छेको अगाडि चाहिँ देखाउँदैन थिएँ। अब बरु एक्लै भएको बेला चाहिँ त्यो मैले निकाल्थेँ। तर यहाँ आएर चाहिँ अब खै कसरी कहिले कुन दिनदेखि भयो, अब इमोसनल्ली एक्सप्रेसिभ चाहिँ अलिकति बेसी नै भएको छु भनौँ।
म पनि। तर त्यसले के गर्दो रहेछ त्यो इमोसनल, जस्तो आँसु खसिसकेपछि मान्छेको मन अलि बलियो हुन्छ भन्छन् नि, हो रहेछ?
हल्का हुन्छ, बलियो पनि हुन्छ। अब बलियो चाहिँ कसरी हुन्छ भनेपछि आफूलाई परेको कुराले नै आँसु झऱ्यो भने त अब त्योबाट त अभियसली सिकिहालिन्छ। तर अब जस्तो कुनै मुभी हेर्दा अथवा कुनै म्युजिकल भिडियोहरू हेर्दा अब मन छोएर आँसु झऱ्यो भने चाहिँ त्यति बेला चाहिँ आफूलाई त्यो क्यारेक्टरको ठाउँमा राखेर त्यो सिचुएसन पनि अनि भोगेको जस्तो फिल गर्न पाइन्छ।
हेरिन्छ।
अनि मैले चाहिँ भोगेँ है भन्नेवाला, अनि पछि चाहिँ रियल लाइफमा त्यो सिचुएसन आउँदा अनि भोगिसकेको हो त यार भने जस्तो स्ट्रङ चाहिँ त्यसरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
धेरै रुने मान्छेहरूको इमोसन चाहिँ विक होइन अरे क्या, त्यो चाहिँ स्ट्रङ हो रे।
ए अर्को कुरा चाहिँ धेरै रुने चाहिँ यसले पनि होला,
ए आमा गोठी भएर
कोठी रहेछ। अनि
आँखामा गोटी भयो भने चाहिँ धेरै रुन्छ भन्छ नि त, त्यही भएर होला सायद। तर पहिला चाहिँ थिएन है, यहाँदेखि चाहिँ अलिक धेरै नै भइरहेछ।
म पनि सिजन 5बाट हो। अनि गीत सुन्दाखेरि पनि रुने, सानसानो कुराहरूमा चाहिँ आँसु झर्ने त्यस्तो हुँदो रहेछ। तर त्यो हेर्ने नजरिया फरक परेपछि त्यही डुब्ने त हो नि हरेक चिजमा।
हजुर हजुर,
ईशा चाहिँ कतिको रुन्छ?
म चाहिँ त्यस्तो रुँदिनँ।
म चाहिँ त्यस्तो रुँदिनँ, तर गीतहरू सुन्दाखेरि चाहिँ कहिले कहिले म्युजिकले एकदम हिट गरेपछि चाहिँ इमोसनल
आँसु झर्छ।
उहाँ चाहिँ हाँस्नुहुन्छ,
चाहिँ हुन्छु एकदमै।
उहाँ त हाँस्नुहुन्छ, धेरै हाँस्नु हुँदो रहेछ।
म हाँस्न चाहिँ
हाँस्नुहुन्छ।
ओके, अब हामी तपाईँहरूको जर्नीतिर लागौँ है। यो म्युजिकल यात्रा चाहिँ प्रकाशजीबाटै सुरु गरेँ। लेडिज फर्स्ट धेरै भयो, पुरुषको सोमा पुरुष दमनमा पर्यो भनेर फेरि।
पुरुषलाई दबाब पर्यो भनेर।
ओके, कसरी सुरु भएको थियो तपाईँको यो, कहिलेदेखि कसरी र के गरेर सुरु भएको थियो म्युजिकल यात्रा? मलाई चाहिँ गायक बन्नु छ भन्ने सोच अथवा पहिलोचोटि गाएको गीत?
मेरो म्युजिकप्रति इन्ट्रेस्ट बढेको चाहिँ बच्चादेखि नै हो भनौँ सायद। अब त्यो म्युजिकमा नै गर्छु भनेर त लागेन होला इन्ट्रेस्ट, तर साइड बाई साइड हबिजमा चाहिँ आफ्नो ट्यालेन्ट अब बढाउने कोसिसमा चाहिँ अनि फ्यामिलीमा चाहिँ कान्छो अङ्कल हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ गाइराख्नुहुन्थ्यो ट्र्याकहरूमा त्यो टाइममा चाहिँ। अनि ट्र्याकहरूमा अनि कहिलेकाहीँ चाहिँ अब कुनै प्रोग्रामहरूमा पनि उहाँले गाएको देख्दा चाहिँ अनि उहाँ सँगसँगै हुर्किँदा त्यो सुनी सुनी पनि होला, अब धेरै सुनेर पनि कुनै कुनै गीतहरू चाहिँ मनमै बस्छ नि त। अनि त्यस्तै उहाँले गाएकै गीतहरूको ट्र्याक अनि मैले पनि माग्थेँ। त्यो बेला चाहिँ पेन ड्राइभको जमाना हुन्थ्यो नि त। अनि मैले चाहिँ आफ्नो स्पिकरमा लिएर अनि पेन ड्राइभमा त्यही ट्र्याकमा चाहिँ मैले पनि गाउन कोसिस गर्थेँ। अनि कलेज लाइफ स्टार्ट हुँदा चाहिँ अनि मैले फर्स्टचोटि गिटार सिक्न थालेको चाहिँ 11 क्लासदेखि होला सायद। अनि आफै सिकेको भएर अलिकति टाइम चाहिँ लाग्यो मलाई सिक्नलाई। 12 पास गर्दा अनि जे होस् भनौँ न गिटार सिक्न थालेको 3-4 वर्षसम्म पनि मलाई अलि त्यस्तो राम्रोसँग आउँथेन। अनि मैले सिक्ने बेला चाहिँ कसरी सिक्थेँ भनेपछि अब कुनै गीत मन पऱ्यो भने त्यसको गिटार लेसन सर्च हान्यो, अनि नाम चाहिँ थाहा हुँदैन थियो कर्डको, फिङ्गर पोजिसनिङ हेर्थेँ मैले, औँलाहरू चाहिँ कहाँ कहाँ छ भनेर, अनि त्यस्तै हेरेर सिकेँ। अनि अझसम्म पनि मलाई कतिपय कर्डहरू चाहिँ नाम चाहिँ आउँदैन तर बजाउन चाहिँ आउँछ, त्यो क्लास थ्योरिकल नलेज नभएर।
ए नलिएको भएर।
अनि त्यसरी चाहिँ गिटारहरू सिकियो। अनि त्यसपछि चाहिँ प्रोफेसनल्ली नै भनौँ न जे होस् सोहरू गर्न लागेको चाहिँ म र मेरो साथीहरू चाहिँ एउटा क्याफे जस्तो थियो भनौँ। अनि त्यहाँ चाहिँ बेलुका बेलुका यत्तिकै साथीहरूसँग ज्यामिङ गर्दै बसिन्थ्यो। अनि त्यहाँ एकजना दाईसँग भेट भयो मेरो, जुबिन दाई भन्ने। अनि उहाँ चाहिँ कुनै रेस्टुरेन्टमा बजाउनु हुँदो रहेछ। अनि दाईले चाहिँ मलाई एक दिन अफर गर्नुभएको थियो, अनि बाबु मसँग बजाउँछु, मसँग गाउँछु, तिम्रो ट्यालेन्ट चाहिँ मलाई मन पऱ्यो, यसरी आफूभित्र चाहिँ नलुकाऊ, दुनियाँलाई देखाउनुपर्छ भनेर। अनि उहाँले मोटिभेट गरेर चाहिँ उहाँले आफूसँगै मलाई सोहरूमा लग्न थाल्नुभयो। अनि उहाँसँग पनि धेरै कुराहरू सिकेँ। फर्स्ट टाइम माइक फेस गरेँ भनौँ, फर्स्ट टाइम अलिकति क्राउड फेस गरेँ। अनि त्यसरी नै दाइसँग चाहिँ म 4-5 महिना 5-6 महिना जति सँगै हिँडेँ। अनि त्यसपछि बिचमा खै के भयो त्यो दाइलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, तर दुई भाइ अलिकति म्युजिकल रिलेसनबाट चाहिँ टाढा नै भयो।
ए
अनि त्यसपछि चाहिँ मैले अहिलेको जुन मेरो ब्यान्ड छ, मेरो गिटारिस्ट दाइ आकाश दाईसँग भेट भयो। त्यसपछि चाहिँ अनि दाइले चाहिँ हामी गरौँ न त भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ दाइ र म डुओ ब्यान्डमा बजाउँथ्यो, दाइले पनि गाउनुहुन्थ्यो। अनि पछि गएर अब त्यस्तै चिनजान बढ्दै गएपछि वरुण दाईसँग भेट भयो, बेसिस्ट दाई। अनि हाम्रो ब्यान्डमा चाहिँ कस्तो हुन्थ्यो भनेपछि बेसिस्ट पनि भोकलिस्ट, गिटारिस्ट पनि भोकलिस्ट, म पनि भोकलिस्ट। अनि अब अरूले हेर्दा त अब तिनजनै भोकलिस्ट भएर कसरी टिकिरहेछ एउटै ब्यान्डमा भन्ने हुन्थ्यो, तर हामीलाई चाहिँ रमाइलो हुन्थ्यो, किनभने हामी जहाँ जान्थ्यो त्यहाँ चाहिँ एउटै सोमा चाहिँ तिनवटा टेस्ट दिन पाउँथ्यो नि त हामीले, तिनवटा फरक फरक टेस्टहरू। अनि त्यसपछि बिस्तारै बिस्तारै एक वर्ष पुग्न लागेको थियो होला सायद मैले सोहरू गर्न लागेको। ठ्याक्कै एक वर्ष पुग्दा पुग्दै अनि यता आइडलको अडिसन दियो, त्यसपछि यता आयो, अनि यस्तै अहिले चाहिँ चलिरहेछ भनौँ।
त्यो बच्चैदेखि इन्ट्रेस्ट थियो?
होइन, बच्चैदेखि गाउँथिस् त भनेर भन्नुहुन्थ्यो अथवा केही?
जस घर परिवारमा चाहिँ थाहा भएन मैले गाउन लागेको। मैले गाएँ पनि रुममा एक्लै हुँदा अलि आवाज दबाएर गाउने, सुन्छ कि भनेर अलिकति त्यो आफूलाई लाज लागेर पनि होला, डरभन्दा पनि लाज लागेर अनि आवाज दबाएर गाउने।
ए
अनि बिस्तारै बिस्तारै खुल्न खोज्दा खोज्दै अनि पछि चाहिँ सोहरू नै गर्ने भइसकेपछि चाहिँ अनि बल्ल फ्यामिलीलाई पनि थाहा भयो गाउँदो रहेछ भनेर। सो फर्स्टमा सो गर्न जाँदा पनि तैँले पनि गाउँछस्, के गाउँछस् होला तैँले। अनि पछि पछि चाहिँ अनि मैले अब आफ्नो फ्यामिलीहरूलाई आफ्नो सोमा बोलाउन थालेँ। अनि त्यसपछि चाहिँ राम्रो गाउँदो रहेछस् त भनेर अनि त्यसपछि चाहिँ थाहा भयो फ्यामिलीमा पनि भनौँ।
ए, यता चाहिँ कसरी एक्सप्लोर गर्नुभएको थियो, कहिलेदेखि इच्छा थियो अथवा कहिलेदेखि चाहिँ गाउनुहुन्थ्यो भन्ने कुरा थाहा छ?
सानो हुँदा चाहिँ म त्यति गाउँदिनँ थिएँ। सानो हुँदा चाहिँ मलाई फेरि डान्समा इन्ट्रेस्ट लाग्थ्यो क्या, नाच्ने घरमा कोही आयो भने नि नाचिदेऊ न भने आफूले राम्रो नाच्छु भने जस्तो हुन्छ नि त केटाकेटी बेलामा।
ए हो, ए अँ, नाचिदेऊ न त,
नाच्दियो नि त।
केटाकेटी बेलामा त्यस्तो हुने क्या,
नाचिदेऊ।
गीत गाउँछु भन्ने चाहिँ त्यो थिएन क्या, तर यसो यसो गुनगुनाउँथेँ। अनि म क्लास 5मा ए 6मा हुँदा कि 7मा हुँदाखेरि एकचोटि हामी साथीहरूसँग चाहिँ यत्तिकै यत्तिकै गाइरहेको हुन्थेँ म, र पनि अनि क्लासमा टिचरहरूले गाउ गाउ भन्नुहुन्थ्यो नि, तर गाउँदिनँ थियो चाहिँ। अनि एउटा सरले गाउ कि गाउ भन्ने बेलामा एकजना साथीले होइन म नगाउने नगाउने भन्थ्यो कि, अब 7मा होला, 7मा हुँदाखेरि अब आफूलाई त्यो गाउँछु राम्रो गाउँदिनँ होला, साथीहरूले त्यत्तिकै यसले गाउँछ भनेर अब हुन्छ नि त्यो मजा गर्नलाई गरे होला जस्तो फिल हुन्थ्यो क्या आफूलाई।
कति क्लासमा रे? 7मा। भनिदिन्छ नि त फेरि होइन?
यसले त राम्रो गाउँछ सर, यसले गाउन लाउनु त भनिदिने क्या फेरि।
अँ अँ
त्यसो भनेपछि ए होइन मजा गरे हो भन्ने हुन्थ्यो क्या आफूलाई।
अँ
अनि गाउन मन लाग्दैन थियो नि, एउटा साथीले म पनि गाइदिन्छु, म सँगसँगै एउटै गीत गाऊँ न त भनेर भने होइन हाम्रो साथी, अनि गाइरहेको थिएँ। अब उसले रोकिदियो क्या त्यत्तिकै, अनि मैले गाएँ। अनि गाएपछि सरलाई चाहिँ जे होस् राम्रो लागेछ उहाँले, अनि कलेज स्कुलहरूमा अरू टिचरहरूलाई पनि भनिदिनु भएछ, किन मैले गाउँछु भनेर कसैलाई पनि थाहा थिएन, घरमा पनि थाहा थिएन। अनि भनिदिनु भएछ। त्यहाँदेखि मलाई स्कुलको प्रोग्रामहरूमा अनि अरू अरू टिचर आउँदैछ, अब ईशाले गाउँछ अरे, ईशाले गाउनु थाल्यो रहेछ, ईशाले गाउँछ भन्ने क्या। अनि स्कुलको प्रोग्रामहरूमा मैले स्टेजमा नि कहिले गएको थिइनँ फर्स्ट टाइम।
अँ अँ
अनि त्यही पछाडि चाहिँ अनि सबै टिचरहरूले भनेपछि अनि प्रोग्राममा गाएँ। अनि त्यसपछि प्याप्सनहरूमा कहिले कहिले यस्तो यस्तोमा गाउँथेँ। अनि घरमा चाहिँ अझै पनि म गाउँछु भनेर भन्दाखेरि त्यस्तोमा हुँदाखेरि चाहिँ होइन गाउँदिनँ होला भन्नुहुन्थ्यो क्या, गाउँदिनँ थिएँ नि त घरतिर। अनि सपोर्ट पनि त्यति बेला थिएन।
अँ
अनि मेरो चाहिँ के थियो भने भिनाजु चाहिँ लिरिक्स लेख्नुहुन्छ कि, मेरो आफ्नै दिदीको भिनाजु।
ए अँ, त्यहाँ आइडलमा आइरहनु हुने दिदी?
अनि भेनालाई फेरि गीत गाउने, हजुर, अनि भिनाजुलाई चाहिँ गीत गाउने मान्छे चाहिँ एकदमै मनपर्ने, अब आफू पनि त्यो साङ्गीतिक क्षेत्रको भएर होला।
ए अँ अँ हो।
अनि मैले गीत गाउँछु, अनि मैले यस्तोमा प्याप्सनमा गाएँ अरे, अनि मैले प्याप्सनमा गाएर हाम्रो कलेजलाई कति उयो गरेको छु कि, अनि त्यो सुन्दाखेरि चाहिँ भेनालाई खुसी लागेर अनि फ्यामिलीहरू सबैजना भएको बेलामा तिमीलाई गीत गाउनलाई चाहिँ कति सपोर्ट चाहिन्छ, गीत गाउनलाई चाहिँ सपोर्ट चाहिन्छ भने फुल्ली सपोर्ट छ फ्यामिलीबाट भन्नुहुन्थ्यो। बाबा मम्मीहरू थाहा छैन है, बाबा मम्मीहरूलाई फेरि केही भन्नु नथ्यो। अनि भेनाले नै त्यसो भनिसकेपछि चाहिँ मम्मीहरूलाई पनि होइन हो उसले त बुझ्नुहुन्छ नि त धेरै गीतको बारेमा त, अनि होइन गाउँदो रहेछ होला होला भनेर अनि त्यसपछि चाहिँ फ्यामिलीबाट पनि सपोर्ट गर्न थाल्नुभयो। अनि फर्स्ट टाइम अनि मैले अब अलिअलि प्रोग्रामहरूमा चाहिँ गाउँथेँ उता उता, अनि घरतिर बोलाउनुहुन्थ्यो, कहिले कहिले गाउँथेँ, त्यस्तो धेरै गाएको थिइनँ। अनि फर्स्ट टाइम यस्तो मजाले क्राउड फेस गरेर गएको। अनि मलाई फेरि गाएदेखि के थियो भने नेपाल आइडलमा चाहिँ आउँछु। अनि के भन्नुहुन्थ्यो भने अरू पनि सो छ त, दिमा भने जान एउटामा भन्नुहुन्थ्यो कि, होइन नेपाल आइडलमै जाने क्या म भनेर। मलाई चाहिँ नेपाल आइडलमै आउन मन थियो क्या।
टप 7
अनि
टप 7 भयो है।
त्यही त भने टप 7 अहिले त सोचेको पनि थिइनँ क्या नेपाल आइडलमा त्यो सिजन 1 सिजन 2 देखि होला म जान्छु एकचोटि नेपाल आइडलमा चाहिँ जान मन छ मलाई, ल जान मन छ भन्थ्यो। अनि आएर त नेपाल आइडलमा
स्कुलको मेमोरी चाहिँ ईशाले भन्दा भन्दै मलाई याद आयो। स्कुलमा चाहिँ 7 8 9 10सम्मै भनौँ न, साथीहरूलाई चाहिँ थाहा थियो मैले गाउँछु भनेर, साथीहरूको अगाडि चाहिँ गाइदिन्थेँ। अनि साथीहरूले अब ईशाले भने जस्तै अब कुनै सरहरूलाई गुड फ्राइडेमा अनि प्रोग्रामहरूमा सर प्रकाशले गाउँछ प्रकाशले गाउँछ भन्दा अनि अब turn by turn Good Friday मनाउँदै आएर हुन्थ्यो नि त। अनि त्यो बेला 2-3 जना साथीहरू थियो, अलि राम्रै गाउनुहुन्थ्यो त्यो बेला। अनि आफ्नो टर्न आयो भने चाहिँ साथीहरूले दामी गायो दामी गायो, अनि म चाहिँ यसरी उठ्थेँ अनि मासिँदै पोखरा प्यातलको लम्बा सासी लम्बा क्याल क्याल त्यो भनेर बस्दिन्थेँ।
गएको
अनि त्यति भनेर बस्दिन्थेँ। अनि पछि पछि त अब सरहरू पनि रिसाउनुहुन्थ्यो भनौँ न, अब हरेक फ्राइडे अनि सर उसले राम्रो गाउँछ उसले राम्रो गाउँछ भनेर साथीहरूले भनिदिने। अनि म चाहिँ त्यति भनेर बस्दाखेरि अनि सरहरू पनि रिसाउँथ्यो। अनि कुनै बेला चाहिँ सर म गाउँदैन भन्दा चाहिँ अनि हुन्छ नि त गाएर पनि केही नै गाउँछस् र जस्तो रियाक्सन देख्छ।
अनि त्यो बेला चाहिँ अनि पछि फेरि साथीहरू रिसाउँथे मसँग, अनि हाम्रो अगाडि त गाइरहेको हुन्छ त, अनि किन अरूको अगाडि चाहिँ किन लाज मान्छ भन्दा, होइन अझै अझै रेडी भएको छैन होला नि त, मलाई चाहिँ त्यो फिल हुन्छ भनेर भन्थेँ। एउटा गीत चाहिँ गाउँथेँ फेरि खुलेर, सय थुङ्गा फुलका हामी।
कुन गीत?
मेरो चाहिँ के भएको थियो भने नि स्कुलमा हुँदाखेरि त्यो सरले भनेर
म पनि खुलेर गाउँथेँ, तर मलाई पनि गीत गाउन लाउँदाखेरि म गाइदिन्थेँ यार, अहिले मात्र किन जान्दिनँ थाहा
गाइदिनु न त।
अनि सब टिचरहरूले क्या अब उसले गाउँछ भने चाहिँ आएपछि गाउन लाउने क्या। अनि सुरु सुरुमा चाहिँ अब लाज लाग्थ्यो होइन गाउन, होइन गाउँदिनँ होला राम्रो भन्ने जस्तो नि। त्यहाँदेखि चाहिँ सबैजनाले राम्रो गाउँदो रहेछ भने चाहिँ पढ्न त त्यसरी इन्ट्रेस्ट लाग्दैन थियो। अनि त्यसपछि त म लिरिक्स लेखेर लाने कि कपीमा, टिचरहरू आउँदै पछि ल ईशाले गीत गाउँछ भन्ने, म चाहिँ 4-5-10 वटा गीत गाइदिने, लिरिक्स हेर्दै गाउँदै हेर्दै गाउँदै। अनि अब म पछि अर्कोले नै गाउँछ नि भन्ने, अनि कतिवटा पिरियड त हामी त्यत्तिकै सकिदिन्थ्यौँ क्या गीत गाएरै। अनि अर्कोजना आउँथ्यो गाउनलाई, अनि अर्को पनि आउँछ, मैले गाइसकेपछि अब अरू अरू नै आउनुहुन्छ नि त, अनि अर्को नै आएको छ अर्को नै आएको छ, गीत गाएरै सकिदिने क्या, पढ्न फेरि अल्छी लाग्ने। अनि त्यसरी नै गर्थ्यौँ क्या हामी चाहिँ।
ए भनेको त्यो भूमिका चाहिँ अगाडिदेखि नै बाँधिँदै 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 जाँदो रहेछ है।
हजुर हजुर।
तर आफूलाई चाहिँ थाहा हुँदैन
अगाडिदेखि नै क्या हुन्छ नि, आफूलाई थाहा यही हुन्छ होला भन्ने थाहा नहुँदै पनि,
तर त्यो अरूले नै तैँले गर्छस् है गर्छस् भनेरै अनि हो कि भन्ने आफूमा बिलिभ हुँदो रहेछ।
त्यही हो,
त्यो त पुस आफै पुस हुँदो रहेछ कि indirectly.
Life is full of surprises भनेको त्यही हो। अडिसनमा पनि सिलेक्ट हुन्छ भनेर थाहा थिएन, अनि आउट हुँदा पनि आउट हुन्छ भनेर थाहा
थिएन।
यस्तै यो सरप्राइजहरू पाइराखिन्छ लाइफमा,
पाइराखिन्छ हरेक मोडहरूमा, त्यो पनि एउटामा मात्र होइन।
सो त्यस्तो केही हुँदैन,
हुँदैन हुँदैन केही हुँदैन। हेर्नुहोस् सोचे जस्तो त यो जिन्दगीमा केही हुँदैन,
त्यस्तै हुन्छ,
नसोचेकै चिजहरू मात्र हुन्छ कि अब हुन्छ नि,
नसोचिकन आएको। अब दाइले फेरि के
अब यो पोडकास्ट हुन्छ भनेर पनि सोचेको थिएन, राति आएर नेटफ्लिक्स बिहान 5 बजीसम्म हेर्छु भनेर पनि सोचेको थिएन, यहाँ आउँदा बाटो बिर्सेर उहाँ माथि पुग्छ भनेर पनि सोचेको थिएन,
सोचेकै थिएन।
1 बजे आइपुग्छु भनेर 3 बजे आउँछु भनेर सोचेको थिएन,
खुल्छ भनेर पनि सोचेको थिएन। सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने गीत चाहिँ त्यत्तिकै बस्यो अरे,
सोचे झैँ जिन्दगी रहेनछ,
त्यो गीत चाहिँ त्यत्तिकै बन्दैन भन्ने चाहिँ अनि म्युजिकमै लागेपछि थाहा भयो, कुनै न कुनै स्टोरी चाहिँ हुन्छ गीतमा,
कारण हुन्छ होइन त्यो हो। अब कारण हुन्छ नि त, जेको पनि हरेक चिजको कारण हुन्छ। त्यो खुसीवाला गीत गाउन त हामी जिन्दगीमा धेरै पटक खुसी भइसकेका हुन्छ, त्यो महसुस गर्न सकिएन। जस्तो एकदमै त्यो पीडादायी प्रेममा त्यो पनि होइन, ट्रेजेडीवाला गीत गाउन चाहिँ पेन फिल गरिसकेको, महसुस गरिसकेको हुनुपर्छ कि पर्दैन? भनेको एकचोटि मन दुखेको त्यो प्रेममै के हुन्छ?
त्यो चाहिँ मेरो चाहिँ मन नदुखेर होला, त्यो चाहिँ मलाई सोधौँ।
ए ल ल ल ल ल ल
होइन साँच्चै भने त्यो चाहिँ मलाई थाहा भएन, मेरो मन दुखेको छैन नि त अहिलेसम्म।
यता दुखेको छ कि छैन?
मेरो त दुखेछ, मेरो दुखेछ।
हो।
अब ईशा चाहिँ अलि अब के भन्छ त्यो राम्रो
होइन, साँच्चै अनेस्टली भने
नाइ, मैले तिमीलाई त्यो घोच्न खोजेँ होइन कि तिमी चाहिँ पहिलेदेखि नै हुन्छ नि बुक्सवाला किड थियो होला नि त, अब यता दायाँ बायाँ नगर्ने, जे होस् आफ्नो कामतिर मात्रै फोकस गर्ने।
मेरो चाहिँ नि फेरि मन दुखेको छैन।
मेरो चाहिँ भएको थियो भनौँ न, फर्स्ट रिलेसन टुट्दाखेरि चाहिँ।
ए तर त्यो महसुसले पछि पनि काम गर्छ, त्यो टुटेको चिजले मलाई त काम गर्छ अहिले पनि केही चिजहरू जस्तो केही गीतहरू सुन्यो भने कतै कतै महसुस आइरहेको हो कि
पछि पनि चाहिँ गीतहरूमा चाहिँ महसुस भएन मलाई, तर अब कुनै कुनै ठाउँहरू हुन्छ नि त, अब त्यो टाइममा सँगै गएकोहरू, त्यो ठाउँ जाँदा चाहिँ केही कुराहरू मिस भयो जस्तो त्यो चाहिँ हुन्छ। तर गीतहरूमा अहिलेसम्म पनि त्यस्तो त्यही कुराले इफेक्ट गर्ने चाहिँ भएको छैन मलाई चाहिँ।
ए तर अब केही समयपछि त त्यो एकचोटि भएको बिर्सी पनि सकिन्छ।
तर गीत लेख्न चाहिँ आउँछ है फेरि हार्ट ब्रेक भयो भने शब्दहरू चाहिँ फुर्छ,
शब्द त राम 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 राम, कहिल्यै नेपाली लेख्नै नजान्ने मान्छेले पनि लेखिदिन्छ, बुटु टुटु टुटु आउँछ नि। हो त्यो दिल टुट्यो भने चाहिँ, यदि तपाईँहरूको दिल टुटिहाल्यो भने, टुटेको तपाईँको त टुटिसकेको रहेछ, तपाईँको पनि टुटिहाल्यो भने चाहिँ गीत चाहिँ लेखिहाल्नु है, एकदमै फाइदाजनक हो नि। एउटा दिल टुटेको सुरमा किताबै निकालिदियो,
कसले?
छ एकजना।
को सुजन श्रेष्ठ
होइन
होला नि।
होला होला
होइन, मेरो त किताब छैन। होइन भनेको दिल टुटेपछि किताबै निक्लिन्छ, साहित्यकार हुन्छ क्या। प्रेमले साहित्यकार बनाउँछ मान्छेहरूलाई, मेनी मोर लाइन्सहरू याद आउँछन्।
निस्किन्छ त्यत्तिकै त अनि कहाँ प्रेम, त्यत्तिकै त अनि किन अनि प्रेम लभ भन्ने बित्तिकै अनि त्यो डर अनि त्यो छुट्टै महसुस त यत्तिकै त हुँदैन, केही न केही त छ होला नि त त्यसमा पनि।
प्रेमको डुबाई पनि मिठो, प्रेमको टुटाइ पनि मिठो,
टुटाइ चाहिँ सहनु नपरोस्।
तर मिठो हुन्छ अरे क्या त्यो कालान्तरमा, त्यति करेला जस्तो।
त्यो पर्छ, सहन नपरोस् भन्न। अब त्यो 100मा 1%मा पऱ्यो भने चाहिँ नसहनु पर्ला, नत्र 99%को त टुटेकै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
एकपटक त टुट्छ टुट्छ, एकपटक त टुट्नै पर्छ, टुट्छ।
टुट्छ,
त्यो टुटेन भने फेरि त्यो एकचोटि महसुस गर्नै पर्ने चिज हो क्या जसले पनि,
टुटेरै जोडिने हो।
होइन? त्यो प्रेम।
म चाहिँ त्यस्तो नभएर होला, होइन सक्दिनँ होला म चाहिँ, त्यस्तो हुँदो रहेछ।
तिम्रो यो बोतललाई तिमीले टुटाइदियो भने, मतलब यो बोतललाई कोहीले टुटाइदियो भने तिम्रो बोतललाई, अनि तिमीले अब पहिलाको जस्तै नभए पनि तिमीले जोड्छु भनेर जोड्छौ, त्यसपछि जोड्दै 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 अनि क्रिएटिभिटी तिम्रो आफै निस्किन्छ कि। त्यो टाइममा चाहिँ तिमीले आफ्नो क्रिएटिभिटी आफूले युटिलाइज गर्यो भने चाहिँ अब राम्रो हुन्छ। अब त्यही फेजमै परेर कतिपयहरू फेरि अब नराम्रो पनि भएको छ भनौँ न।
ओके, अनि कस्तो हुन्छ भने नि, यो टुटाइले चाहिँ के सिकाउँछ भने एकचोटि टुट्छ नि, बोतलको उदाहरण दिनुभयो जस्तो कि कुनै एउटा यो बोतल टुट्यो, यो टुटेपछि एउटा ज्ञान के पाइन्छ भने ए बोतल त योभन्दा बलियो किन्नुपर्ने रहेछ। प्रेम एकचोटि टुटिसकिसकेपछि केही न केही खोट भएरै टुट्छ नि त। अनि मान्छेलाई के चाहिँ थाहा हुन्छ भने जसको मन टुट्या हुन्छ, जसको ब्रेक हुन्छ, उसलाई के थाहा हुन्छ भने ए मलाई चाहिँ यो चिजहरू मन पर्दैन रहेछ, अथवा यो चिजमा चाहिँ एडजस्ट गर्नुपर्छ, ए अलिक जोगाउनु पर्ने रहेछ है बोतललाई, अलिक बोक्दाखेरि यो अलिक चिप्लो चिप्लो रहेछ, अलिक तलबाट उठाउनु पर्ने रहेछ भन्न खोजेको भेरियस कुराहरू। त्यो बोतल कसरी झरेर टुटेको थियो भन्ने कुरा त अर्को बोतल क्यारी गर्दाखेरि याद हुन्छ नि त, त्यो त मिस्टेक थियो होला अथवा केही चिज कमजोरी थियो होला नि त। प्रेममा पनि त्यस्तै हुन्छ मेबी। अब लभ गुरु है, क्यामेरा पछाडि पनि कसैको मन टुटेको छ, दिल टुटेको छ भने सिक्नुहोस् मबाट, आउनुहोस्।
प्लास्टिकवाला बोतल भयो भने नि दाइ, प्लास्टिकवाला बोतल भयो भने
नटुटेको मान्छेलाई त म टुट्दाखेरि स्ट्रङ हुन सिकाउँदैछु भन्नु
हो त्यो टुट्दै टुट्दैन
यस्तै
न।
हो। प्लास्टिकको बोतलमा फेरि त्यहाँ पनि समस्या, तातो पानी हाल्न मिल्दैन, त्यो पग्लिन्छ।
तातो पानी हाल्यो, तातो पानी हाल्यो भने,
पानी त मान्छेलाई त समयअनुसार तातो पनि चाहिन्छ, चिसो पनि चाहिन्छ नि त,
तर प्लास्टिककोले चाहिँ सही इक्जाम्पल हुन्छ होला यार। यो टुट्ने भन्दा पनि अब मन चाहिँ अब प्लास्टिकको बोतल अनि अब त्यो आफूलाई माया गर्ने मान्छेले कतिको तातो पानी हालिदिन्छ त।
पग्लिने हालिदिन्छ।
त्यही
मान्छे धेरै उदाहरण। अब यहाँ त्यही प्रेम भन्ने चिज यति महान हो कि तपाईँ जेसुकैसँग कम्पेयर गर्नुहोस्, प्लास्टिकको बोतलसँग कम्पेयर गरे पनि भयो, यो बोतलसँग कम्पेयर गरे पनि, ऊ त्यो फुलसँग कम्पेयर गरे पनि हुन्छ कि, जेसुकैसँग कम्पेयर गरे, यो भित्ताहरूसँग कम्पेयर गरे पनि हुन्छ। प्रेम त यो भित्ता जस्तै हो, सुरु सुरुमा टलक्क टल्क्या हुन्छ, पछि मैलो हुँदै जान्छ, दागहरू देख्न थालिन्छ भन् अहिलेको अहिले आउँछ भनेको जेसँग कम्पेयर गरे पनि हुन्छ प्रेमलाई।
हाँस्ने चाहिँ के कुरा छ,
के रहेछ त प्रेम प्रकाशजी?
प्रेम दुई आत्माको मिलन, त्यही त होला होइन, त्यही सुनिरहेको।
हो,
अब मलाई चाहिँ कस्तो लाग्छ भनेपछि माया भन्ने बित्तिकै माया मात्रै नभएर अन्डरस्ट्यान्डिङ पनि होस् जस्तो लाग्छ। किनभने जहिले माया त हुँदै हुँदैन, त्यो त म त्यो अब कोही कोहीले भन्छ होला अब म तिमीलाई चाहिँ है कहिले दुःख दिँदैन सधैँ सुख, त्यो त हुँदै हुँदैन। त्यो
चान्सै छैन।
अब आफू जतिन्जेल बाँचिन्छ त्यति बेलासम्म सँगै भइन्छ, अनि त्यो टाइमसम्म पनि कहिले झगडा हुँदैन भनेर त ग्यारेन्टी नै हुँदैन। तर त्यो झगडा हुँदा पनि चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ अब कोही पर्फेक्ट हुँदैन नि त। जस्तो मेरो पार्टनरले चाहिँ मलाई बुझ्नु पऱ्यो यसको चाहिँ यो यो छ है कमजोरीहरू भनेर त्यो एक्सेप्ट गरेर अनि मलाई चाहिँ भनौँ न मेरो मिस्टेकहरूमा पनि माफी दिन सक्नु पऱ्यो। मैले चाहिँ अनि उसको मिस्टेकहरूमा उसको कमजोरीहरू एक्सेप्ट गरेर अनि मैले चाहिँ माफी दिनु पऱ्यो। त्यो भयो भने चाहिँ अलिकति प्रेम पनि राम्रो हुन्छ अनि त्यो फेजमा चाहिँ मजा पनि आउँछ जस्तो लाग्छ।
एकअर्कालाई बुझ्नु नै प्रेम हो बेसिकली।
लभ गुरु चाहिँ यहाँ हुनुहुन्छ नि।
मेरो सोचाइमा चाहिँ त्यही।
ईशा सिकाएको सानी बहिनीलाई सिक्नु भयो,
सिकाएको त होइन, फेरि बहिनीलाई बिगारेको त होइन, तर सिकाउनु पर्दैन, जिन्दगीले सिकाइहाल्छ नि।
सिकाउँछ। तर जतिसुकै सिकाए पनि टुट्नु छ भने टुट्नु थियो टुटु मुटु भन्ने एउटा गीतै छ त।
सिकाउनलाई त जिन्दगी छँदैछ नि, यत्रो जिन्दगी।
के भयो भने जिन्दगी रे, खोइ के हुन्जेलसम्म चाहिँ त्यो खोइ के रे, अनि खोइ के भएपछि चाहिँ जिन्दगी रे। ए सर, त्यो एउटा कोर्स थियो नि, भन्न म भन्छु ल, एउटा कोर्स छ। कोर्स नेपाललाई चाहिँ फलो गर्नु होला, एकदम बबाल बबाल कोर्सहरू आउँछ बेला बेला। मेरो कोर्स आए जस्तो त्यहाँ गएर हो। कोर्स नेपाल चाहिँ हाम्रो कोर्स 1,18,000 फलोवर्स पुगिसकेको छ।
म कपी गरेर हाल्छु।
मन छुने लाइनहरू चाहिँ सुन्न पढ्न हेर्न पाइन्छ। सो यही हो।
त्यो चाहिँ फेसबुक पेज हो कि के हो?
फेसबुक, इन्स्टा, फेसबुकमा पनि छ नि, इन्स्टामा पनि छ, वेबसाइट पनि छ हाम्रो।
ल त्यहाँ भिडियोमा यसरी हालिदिनु होला है, म चाहिँ
यहाँ उसले हालिहाल्छ नि अब उसैको।
कपी गरेर हाल्छु। म caption CC caption credit quotes Nepal.
सुन्दा कथा लाग्छ, देख्दा कहानी लाग्छ, जब आफैले भोगिन्छ अनि जिन्दगी लाग्छ। कसले लेख्या हो यो?
Once more.
रोशनले हो?
के रे दाइ, सुन्दा कथा लाग्छ देख्दा।
कसैले? सुन्दा कथा लाग्छ, देख्दा कहानी लाग्छ, जब आफैले भोगिन्छ अनि जिन्दगी लाग्छ।
नाइस।
हो, यस्ता आकर्षक कोर्सहरू हेर्न मन छ भने तपाईँले फलो गर्नुपर्ने छ कोर्स नेपाल, इन्स्टाग्राम ह्यान्डल डिस्क्रिप्सनमा तल पपअप पनि आउँछ। ओके, प्रमोसन ठाउँको ठाउँ। ओके, याद छ तपाईँलाई पहिलो गीत, तपाईँले गाएको जिन्दगीकै पहिलो गीत?
अब त्यो एक्ज्याक्ट चाहिँ त्यही गीत हो भनेर थाहा चाहिँ छैन, तर म जहिले 1 2 यस्तै क्लासहरूमा पढ्दा चाहिँ ठ्याक्कै स्कुल बिदा भइसकेर घर आउँदा त्यो इमेज च्यानलमा बेलुका 5-6 बजीतिर 3वटा गीत चाहिँ मलाई याद छ। एउटा त्यो बेला अब
लालु पाते
होइन होइन होइन, कहाँ इमेज च्यानलमा त्यस्तो बज्छ त नि, पप बज्थ्यो त।
ए इमेजमा पप बज्थ्यो।
एउटा चाहिँ नमुना बनाइदियो भन्ने बज्थ्यो, अर्को चाहिँ छम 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 तिमीले भन्ने, अनि अर्को चाहिँ मेरो फेभरेट चाहिँ त्यो गीतको लिरिक्स चाहिँ मलाई अझसम्म याद छ।
यो पनि लास्ट है, गाएरै सुनाइदिनु।
तघारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, त्यही रुमालमा पञ्चासैको फुल राखे मैले। यो गीत चाहिँ थियो।
आँसु नझार्नुहोस् न त नि, भइगयो त।
कहाँ झरेको
होइन, तर क्या दामी गीत थियो यो, मलाई पनि याद छ क्या यो गीतहरू, एकदम त्यति बेला सुनेको।
यो गीत चाहिँ एकदमै। अनि यसको खै मलाई अब त्यति बेलाको त्यो माइन्डै साफ भएर हो कि के हो, तर त्यो यो 3वटा गीतको अझ मेनली त यो दुईवटा तगारोमा रुमाल राखेर छमछम छमछम तिमीले पाउजु बजाउँदा भन्ने यो दुईवटा गीतको लिरिक्स चाहिँ मलाई अझसम्म पनि याद छ।
तपाईँको
अब खै मेन भर्स यसको चाहिँ तगारोमा रुमाल राखेको मेन भर्स चाहिँ भिर थियो पाखा थियो गीतको मिठो भाका थियो, लुकी लुकी चियाउने गाजलुती आँखा थियो अरे।
हाय हाय
अनि यसको भिडियोमा चाहिँ त्यो म्युजिक भिडियोमा चाहिँ त्यही सिनमा ठ्याक्क अनि केटा चाहिँ अब त्यो परदेश जान लागेको वाला सिन हुन्थ्यो, अनि ठ्याक्क अब गइरहेको बेला चाहिँ अनि पछाडि घर फर्केर हेर्दा केटीले चाहिँ यसो त्यो झ्यालदेखि चियाएर हेरेको, त्यति चाहिँ याद छ मलाई।
चेहरा हेर्छ। ओ वाउ,
मेरो चाहिँ पहिलो गीत गाएको त त्यो त थाहा छैन, तर आफूले अब कसैले गाउन भन्दाखेरि गाउने गरेको चाहिँ चियाबारीमा चियाबारीमा हो चियाबारीमा भन्थ्यो क्या म चाहिँ गीत गाउँदै आउने गर्थेँ भने सधैँ उडी हिँड्ने बादललाई भन्थ्यो क्या।
बादललाई
त्यो गीत चाहिँ गाउँथेँ, त्यो चाहिँ याद छ मलाई। अनि अर्को भने चाहिँ हामी जति बेला त्यो लिरिक्स नआए पनि एउटा त्यो गीत थियो नि we will rock on भन्ने,
मैले यो गीत भर्खर
ए
बाढी भन्ने बाला ला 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 गाउँथ्यो। अनि लिरिक्स त्यति बेला आउँदैन थियो है, अनि यतिले त म्युजिक बन्थ्यो नि त, ड्याङ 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 गरेपछि सबलाई बजाउनु लाउने, अनि म चाहिँ अनि भरे बाला ला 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 गर्ने क्या।
यो त ठक्कै
त्यो दुइटा चाहिँ एकदमै।
चियाबारीमा गीत चाहिँ मैले हिजो बिहान पनि सुने हो है फेरि,
यो किन
मतलब सुने भन्नाले उसले सुनाउनु भएको थियो कि मलाई, सलोमीको मम्मीले।
किन
किन भन्दा पनि होइन, त्यो अब सलोमी चाहिँ उता आन्टीसँग बोल्दै रहेछ, अनि खाना खाने टाइममा रेस्टुरेन्टमै थियो नि त, अनि मेरो मम्मीले पनि खतरा गीत गाउनुहुन्छ नि, सुन्छस् हो र आन्टी? पहिला चाहिँ आन्टी लजाइराख्नु भएको थियो, पछि चाहिँ अहिले मम्मी चियाबारीमा गाइदिनुहोस् त चियाबारीमा, आन्टीले चाहिँ खतरा गाइदिनु भएको थियो, बिग फ्यान आन्टी यहीँबाट
उहाँलाई मलाई थाहा छ, मैले यो सलोमीको स्टोरी मैले गरेको थिएँ, मैले उहाँ जाँदाखेरि सुनेको छु म आन्टीको गीत। आइडल सिङ्गर चाहिँ भनेको यसलाई यो चाहिँ मलाई चाहिँ कोही कहीँ कतै हुन त कोहीको जस्तो कोही जस्तो बन्दैन, आफू आफै जस्तो बन्ने हो होइन, तर कहीँ कतै म यो जस्तो बन्न पाए हुन्थ्यो अथवा मलाई यो जस्तो बन्नु छ भन्ने अहिले लागेको अथवा पहिले कहिले लागेको थियो, कोही जस्तो बन्न मन लागेको अथवा कोही चाहिँ एकदम मेरो आइडल हो भन्ने
थियो।
थियो?
त्यस्तो भन्नाले पनि आइडलै मैले एकदमै गीतमा चाहिँ यो जुन हुन्छ नि एकदम धेरै इन्ट्रेस्ट दिन थालेको भनेको चाहिँ सबिन राईको गीत सुनेदेखि चाहिँ उहाँको चाहिँ म एकदमै मान्छु उहाँलाई चाहिँ। उहाँको गीत चाहिँ हुन्छ नि त्यो सुन्ने बित्तिकै आफूलाई त्यो जोस जाँगर सबै चलेर आउँछ क्या। अनि आफूलाई त्यो गीत गाउन मैले धेरै गीत सुरु सुरुमा गाउन थालेदेखि स्टार्टिङदेखि धेरै गाएको भनेको उहाँकै गीतदेखि हो, अरू त आउँदैन थियो क्या मलाई।
सबिन राईकै हो।
सबिन राईकोदेखि बाहेक अरू नि गान भन्नु भने आउँदैन, पछि पछि मात्र हो क्या गाउन थालेको।
ए यता
मेरो पनि सेम त्यही हो, आइडल नै भनेर कहिले पनि एउटा इन्डिभिजुअललाई चाहिँ फलो गरेन। अनि मेरो चाहिँ कस्तो हुन्छ भने जस्तो अहिले अब आज भोलि पर्सि एक महिना दुई महिना भनौँ एउटा इन्डिभिजुअललाई सुनिरहेको छु, अनि त्यसपछि चाहिँ अब मेरो टेस्ट फरक भइहाल्छ, टाइम अनुसार टेस्ट फरक हुन्छ भनौँ न, जे सबै आर्टिस्टहरू सुनिरहेको हुन्छु। आइडलै मानेर चाहिँ अहिलेसम्म त्यस्तो कोहीलाई मानेको छैन, तर मनपर्ने आर्टिस्टहरू चाहिँ सबै मनपर्छ।
ए त्यस्तो चाहिँ कोही मान्नु भएको छैन कहिले, पहिला पनि थिएन?
त्यस्तो छैन,
ए मलाई म यो जस्तो बन्छु भन्ने हुन्छ नि, अलिकति अननोन हुँदै म्युजिकमा अलिकति बल्ल पाइला राख्दै गर्दाखेरि।
त्यस्तो चाहिँ थिएन। अब पहिल्यैदेखि नै फरक फरक गीतहरू सुनिरहेको, अनि सबै गीतहरू मनपर्ने।
ए ए
अब एक्ज्याक्ट एउटा
तपाईँले त लोकगीत पनि एकदमै राम्रो गाउनुहुन्छ।
खै अब त्यो लोकगीत त अब नेपाली भएर अब नेपालीको त्यो रगतमै होला नि त लोकगीत
होला।
लोकगीत त म पहिल्यैदेखि गाउँथेँ भन्नुहुन्थ्यो नि।
चाहिँ। होइन, अब मेनली त गाउँतिर जाँदा सुनिन्छ नि त लोकभाकाहरू त। अनि बच्चा टाइममा चाहिँ अब अरू बेला नभए पनि दसैँ तिहारको भ्याकेसनमा चाहिँ गाउँतिर जाँदा अनि त्यो रेडियोमा चाहिँ बज्थ्यो नि त। अनि त्यो काम गर्दाखेरि सुनिराखेर होला, अब घर हुँदाखेरि पनि खाना खाँदा त्यो रेडियोहरू बजिरहेको थियो सुनिराखेर होला। अनि लोकगीतहरू पनि राम्रै लाग्छ। अब लोकगीतमा चाहिँ अलिकति धेरै नै फलो गरेको आर्टिस्ट चाहिँ अहिले रिसेन्टलीको खेम सेन्चुरी दाइ बब्बाल लाग्छ।
उहाँको आवाज त यार पागल बनाउने आवाज छ नि, सबिन राई भने जस्तो के उता रकमा क्या त्यो हुन्छ नि, उहाँको आवाज सुनेपछि त्यो जोस नाचिहालौँ कि क्या हो भन्ने जोस जाँगर चलिहाल्छ क्या मलाई पनि।
अनि मैले दाइलाई चाहिँ त्यो आवाज सुनेर मान्छे चाहिँ देखेको थिएन, आवाज मात्रै सुनेर अनि त्यो दिमागमा भिजुअलाइज गर्दा चाहिँ अलिकति हुन्छ नि अलि बुढो पाएको नै हुनुहुन्छ कि जस्तो लागिरहेको थियो। तर एउटा प्रोग्राममा देख्दा चाहिँ अनि होइन भर्खरकै त हुनुहुँदो रहेछ भनेर।
भेट्नु भएको छ खेम सेन्चुरीलाई?
भेटेको दाइलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, तर मैले देख्न चाहिँ देखेको छु प्रोग्राममा।
ए
त्यसरी अब भेट्ने नै भनेर चाहिँ भेट भएको छैन।
अहिले बोलचाली चाहिँ हुन्छ? ए
त्यो होइन, एज त्यो फ्यान बोय टाइपले भनौँ न, फ्यान बोय मुमेन्ट त्यो महोत्सवहरूमा त्यस्तै।
ए फ्यान बोय टाइपले। ए नाइस। ओके, त्यो कहिले त्यो एउटा फ्यान गर्ल टाइपको मोमेन्टहरू क्रिएट भएको छ तपाईँको चाहिँ? उहाँले भनिहाल्यो भए कसलाई देख्दा, सबिन राईलाई भेट्दा?
भएछ सबिन राईसँगै फर्स्ट टाइम भेट्दा त झन् रुखको रुई त्यो मैले देखेँ, आफ्नै आँखा अगाडि देखेँ क्या उहाँलाई। किनभने अब उहाँको त्यो गीत सुन्दा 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 झन् स्टेजमा देख्दा त कस्तो हुँदो रहेछ भने सबिन राई नै हो, साँच्चीकै हो भने जस्तो के।
रुनुभयो?
अँ, मलाई फेरि उहाँ यस्तो राम्रो लाग्थ्यो, उहाँको गीत अझै पनि लाग्छ उहाँकै गीत। अनि त्यो फर्स्ट टाइम देख्दाखेरि त होइन, त्यो भेट्दा पनि मैले सबिन राईलाई भेटाएर 2-3 दिनसम्म पनि होइन उहाँलाई भेटाए होइन होला जस्तै हुने के, त्यो हुँदो रहेछ। फ्यान मोमेन्ट चाहिँ एकदमै उहाँसँगै भएको थियो।
ए फ्यान एकदमै त्यो।
त्यो गीत गाइरहँदा पनि फर्स्ट टाइम कन्सर्टमा जाँदाखेरि त मैले त्यो गीत गाइरहँदा पनि त्यो मलाई केही होसै छैन कि, त्यही कुन कुन गाउनुभयो, के के गाउनुभयो, त्यो हुन्छ नि कसरी गाउनुभयो त्यही हेरिरहेको थिएँ क्या।
निदा थियो क्या हो
त्यो उहाँ मेरो आँखा अगाडि नै हुनुहुन्छ र भन्ने जस्तो हुन्थ्यो क्या। फेरि पहिला पहिला धेरै कन्सर्टहरू गर्नुहुन्न थियो नि त उहाँ, अनि रिसेन्टली गर्न थालेको अनि अहिले चाहिँ धेरै नै कन्सर्टहरूमा जानु थालेको।
कि कन्सर्टमा निदाइँदै थियो थाहा नै नपाएको गीत, त्यत्रो हल्लामा त त्यो त थाहा त भइहाल्छ नि।
त्यही त,
ओके, अनि अर्को चाहिँ
त्यो कहाँ याद हुन्छ त नि आफूलाई मनपर्ने आफ्नो आइडललाई अगाडि आएपछि त्यो होइन।
होइन, त्यो क्वाँ गर्छ क्या, त्यो साइलेन्स क्रिएट हुन्छ एउटा।
अँ, कस्तो हुन्छ नि
नै झन् होइन, मलाई झन् आफूलाई मनपर्ने मान्छे आएपछि त झन् हेर्न सुन्न मन लाग्दैन र।
2-3 दिनसम्म त झन् आफै मक्ख परिरहने क्या, मैले भेटेँ भने जस्तो हुन्छ।
होइन, त्यो के हुन्छ नि, ध्यान चाहिँ मैले देखेँ, ओ my God मैले देखेँ भन्ने कुराले बेहोस भइदिन्छ कि मान्छे
अँ,
नजिकबाट भेटेछौ कि नै
कमजोर।
नजिकबाट भेटेको छु। अनि त्यति बेलै भेटेको, त्यति बेलै फोटो पनि खिच्न पाएँ, झन् म त खुसी भएर
त्यति बेला झन् ढलिहाल।
ए सबलाई गाउँभरि सबिन राई साथीहरूलाई।
3 दिनसम्म। अनि त्यहाँदेखि चाहिँ अनि
स्टोरी पोस्ट
त्यो चाहिँ हो, मैले त सबिन दाइलाई भेटायो कि भनेर देखाउने।
ओके, त्यो ईशालाई नै सोधेँ है सुरुमा, कहिलेकाहीँ नेगेटिभ कमेन्टहरू आउँदाखेरि देखिन्छ नि त युट्युबका कमेन्टहरू अथवा टिकटकका, यो कसरी पुगी यहाँसम्म भन्ने जस्तो त्यो नेगेटिभ कमेन्टहरू जहाँ पनि हुन्छ। त्यो मेबी तपाईँले पनि खानुभयो अलिअलि, त्यो गर्दा चाहिँ चित्त दुख्ने मन दुख्ने त्यस्तो केही हुन्थ्यो?
हजुर, त्यो देखेपछि नराम्रो त अब लागिहाल्छ होइन नेगेटिभ कमेन्टहरू, तर फेरि पनि त्यो देखेपछि के लाग्थ्यो भने होइन मैले अझै गर्नुपर्छ भन्ने पनि आफैमा इन्करेज पनि आउँथ्यो क्या, गर्नुपर्छ। नराम्रो त लागिहाल्छ नेगेटिभ देखेपछि, झन् रिस पनि उठ्छ तर त्यो त हुन्छ।
सम्मानका साथ
तर फेरि के के हुन्छ के के हुन्छ भन्न थाल्यो भने त झन् धेरै नेगेटिभ कमेन्ट आउँछ क्या।
सम्मानका साथ त मलाई थाहा छ नि त, फेरि सम्मानका साथ तपाईँले देखाउनु भएको थियो मलाई।
त्यो मेरो है, फेरि तपाईँको होइन है।
अनि झन् नेगेटिभ कमेन्टहरू बसेपछि त्यो रिस त उठ्छ, तर फेरि के पनि हुन्छ नि होइन, मैले झन् गरेर देखाउनुपर्छ भन्ने अर्को इख पनि बस्छ क्या। अनि
इख नभएको मान्छे र बिख नभएको सर्पको काम छैन अरे नि त।
त्यो नेगेटिभ कुरा चाहिन्छ नै चाहिन्छ कि, त्यो नेगेटिभ कमेन्ट पनि चाहिन्छ आफूले इख लिएर अगाडि बढ्नलाई, मलाई चाहिँ त्यस्तै लाग्छ है।
हो सही हो। पर्दा पछाडि बसेर हाँस्ने मान्छेहरूलाई पनि गालामा च्याम्म झापड हान्न मन लाग्छ बेला बेला। ओके, तपाईँलाई चाहिँ नेगेटिभ कमेन्टहरू आउँछन् होला कहिलेकाहीँ, ए गोल्डन माइक भएर पनि के यस्तो गाउँछ भनेर।
मलाई आइहाल्छ नि त। गोल्डन माइक पाउने बेला त आएको थियो दाइ।
उसलाई त झन् फर्स्टमा होइन, एकछिन फर्स्टमा गीत गाउनु जाँदाखेरि पनि
गोल्डन माइक पाउँदा पनि आएको थियो, तर मैले त्यस्तो धेरै हेरिनँ होला त्यति बेला।
अनि म त्यो दाङको अडिसन आउँदा चाहिँ म ठ्याक्क यता आइडलको लागि नै काठमाडौँ आउँदै थिएँ, अनि गाडीमा नै हेरिरहेको थिएँ मैले त्यो लाइभ। अनि त्यो बेला चाहिँ पढिरहेको थिएँ कि मैले कमेन्टहरू। अनि मलाई चाहिँ पहिलेदेखि यो पोजिटिभ कमेन्टहरूभन्दा नेगेटिभ पढ्दा चाहिँ मजा लाग्छ कि, इख लिने भन्दा पनि मलाई चाहिँ त्यो हाँसो लाग्छ कि हेर्दा चाहिँ। अनि त्यसमा चाहिँ के लेखेको थियो भने चाहिँ योभन्दा खतरा त हर्क साम्पाङले गाउँछ यार। अनि त्यो कमेन्ट मैले स्क्रिनसट गरेर राखेर अनि म सबलाई देखाएको थिएँ कि आउँछ धेरै नराम्रो कमेन्टहरू।
आशिष दाईको जस्तो आउँछ। योभन्दा राम्रो त हर्क साम्पाङले गाउँछ,
अब नराम्रो कमेन्ट आउन लाग्यो भन्ने आउन लागेको थाहा भएपछि नै आफ्नो लाइफको इम्प्रुभमेन्ट प्रगति भइरहेछ भनेर थाहा हुन्छ रहेछ।
थाहा हुन्छ। हो एक्ज्याक्टली।
अनि त्यो आउँदा चाहिँ अँ ल है अब त नराम्रो नै आउने भएछ त मेरो त, म त खतरा भएछु त भन्ने फिल चाहिँ हुन्छ।
तर हो नि, त्यो नेगेटिभ कमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट छ, त्यो दिल टुट्नु जति इम्पोर्टेन्ट छ।
हो अब कस्तो भनेपछि
दिल टुटेको फेस नगरे नि यो चाहिँ मैले फेस गरिसकेको छु।
कस्तो हुन्छ भनेपछि अब पहिला अब हाम्रो ट्यालेन्टकै कुरा गरौँ न, आइडल आउनुभन्दा अगाडि एउटा लिमिटेड मान्छेहरूलाई मात्रै थाहा थियो हामी चाहिँ गाउँछौँ भनेर।
हो
अनि त्यो लिमिटेडमा पनि धेरैले मन नै पराउँथ्यो, कोहीले नराम्रो भन्दैन थियो। अब अहिले आइडलमा आइसकेपछि त अब यत्रो देश विदेशमा हुनुभएको नेपालीहरू सबैले हेर्नुहुन्छ, सबैलाई मनपर्छ भन्ने पनि त छैन नि त। अनि कोहीलाई मनपर्छ कोहीलाई मन पर्दैन। अनि अब मन नपर्नेहरूले कोहीले बुझेर सुझावहरू दिनुहुन्छ यस्तो यस्तो गर्नुपर्छ है भनेर। अब कोहीले चाहिँ नराम्रै लेख्नुहुन्छ भएन यो यताउता भनेर।
अनि त्यो सबै कुरा एक्सेप्ट गर्नुपर्छ, राम्रोलाई पनि लिन सक्नुपर्छ, अनि सुझावलाई त अब अभियसली लिनै पर्यो, नराम्रोलाई पनि ठिकै छ। अब मैले अरूले कसरी लिन्छ मलाई चाहिँ थाहा छैन, तर मैले चाहिँ ल ल त आएर गा नि त यहाँ, त आएर चाहिँ यहाँ स्टेजमा आएर गाएर देखा नि त, अनि हेर्छु म पनि तेरो भन्ने मैले चाहिँ त्यसरी ल्याउँछु। मतलब मजाकको रूपले त्यसरी, अब रिसले नै त्यस्तो रिसाएर चाहिँ होइन कि, तर मजाकले ल ल आइज नि त भनेर त्यो टाइपले चाहिँ ल्याउँछु मैले चाहिँ।
आएर गरे भइहाल्यो नि त। हो, म पनि त्यही गर्छु, मलाई पनि त्यस्तै लाग्छ। ओके, अनि अबको योजनाहरू के के छन्?
अबको योजना चाहिँ
आइडल सक्यो, तर अब मेन कम्पिटिसन सुरु हुँदैछ है, मेन यात्रा सुरु हुँदैछ, journey, the end is beginning भनेर छ क्या एउटा, अन्त्य सुरुवात भनेर,
हजुर विनाश नै विकासको सुरुवात, त्यस्तै हो।
सुरुवात।
अब
केही बन्नलाई केही भत्किनुपर्छ।
गाह्रो त गाह्रै छ यो म्युजिक इन्डस्ट्रीमा आफूलाई चिनाउन अनि आफूलाई एउटा त्यो पोजिसनमा चाहिँ होल्ड गरेर राख्नलाई। अब भोलि त कसले देखाएको छ र थाहा छैन दाइ, तर आफ्नो तर्फबाट चाहिँ जस त्यो एउटा नाम चाहिँ इन्डस्ट्रीमा चिनाउनलाई म चाहिँ मेरो नाम चाहिँ चिनाएरै छोड्छु है भन्ने चाहिँ छ। तर अब त्यो चिनाउन सक्छु कि सक्दैन त्यो त अब भोलि नै थाहा हुन्छ। अब आज त भन्न सकिन्न नि त, कुनै ठाउँमा नपुग्दै म पुगेँ भनेर त्यो फिल गर्न त सकिन्न नि त।
सकिन्न,
त्यस्तै हो, अब कोसिस चाहिँ गर्दै जाने हो। अब कहिले पुगिन्छ त्यो चाहिँ थाहा छैन, पुग्न पनि सकिन्छ नपुग्न पनि सकिन्छ।
नपुग्न सकिन्छ। यता
मेरो पनि त्यही हो, अब आइडल त सक्यो तर म्युजिकल जर्नीलाई चाहिँ अझै अगाडि नै बढाउने, अब अझै सिक्न नि कति कुरा बाँकी नै छ, अझै सिकेर अलिक टाइम लिएर अनि म्युजिक इन्डस्ट्रीमै चाहिँ बस्ने। अब हेरौँ त्यो त के हुन्छ, तर म्युजिकलाई नै अगाडि बढाउने हो। अब
okay, thank you so much. दुईजनासँगको conversation maybe एकदमै रमाइलो पनि भयो। र अन्त्यमा एउटै प्रश्न दुवैजनालाई, तपाईँको लागि म्युजिक के हो?
एकदम मेरो लागि म्युजिक चाहिँ अब हुन त म्युजिकको धेरै थरीको परिभाषाहरू छ भनौँ, अब कोहीले केही बुझ्नुहुन्छ कोहीले केही बुझ्नुहुन्छ, तर मेरो आफ्नो ओपिनियनमा म्युजिक चाहिँ मेरो फिलिङ्सको एक्सप्रेस गर्ने वे हो जस्तो लाग्छ मलाई चाहिँ। अब म खुसी छु भने रमाइलो गीतहरू गाइदिन्छु, म अलिकति स्याड छु भने अलिकति इमोसनल अलिकति स्याड सङहरू गाइदिन्छु, अलिकति अब त्यस्तै मलाई इनर्जी कुनै बेला हुन्छ नि त, त्यो भाइब्स पुरै जोसले भरिपूर्ण, त्यो टाइममा चाहिँ अलिकति रक एन्ड रोल गाइदिन्छु। अनि मलाई चाहिँ त्यो आफ्नो आफूभित्रको फिलिङ्सलाई एक्सप्रेस गर्ने बाटो जस्तो लाग्छ म्युजिक चाहिँ।
फिलिङ्सलाई एक्सप्लोर। यता
मेरो लागि चाहिँ म्युजिक चाहिँ एउटा बाँच्ने आधारै हो जस्तो लाग्छ। अब के भने मान्छेहरूले अब कसैले सबै कुरा म्युजिक हुन्छ, अब कोही डान्सिङमा हुन्छ त्यो पनि म्युजिकै हो नि त। अब उसलाई डान्समा इन्ट्रेस्ट हुन्छ भनेपछि उसले त्यो पनि पुरै एउटा प्यासनले गएको हुन्छ नि त। अब त्यो पनि भयो, हामीलाई गीतमा छ भनेपछि त्यो गीतमा पनि त्यो पनि त्यही गीतै त हो नि, उसले नाच्ने पनि त्यही गीतमा हो, हामीले गाउने हो। अनि त्यो गीतहरू कुनै इमोसनल हुन्छ, कुनै अब आफ्नो लाइफसँग रिलेटेड हुन्छ नि त। अनि त्यही गीतलाई लिएर कहिले शान्त बनिन्छ, कहिले त्यही गीतलाई लिएर एग्रेसिभ हुन्छ।
हुन्छ
अनि आफ्नो लाइफसँग रिलेटेड मेरो लागि चाहिँ मलाई चाहिँ म्युजिक चाहिँ बाँच्ने आधारै लाग्छ। अब आफूलाई केही लो फिल भइरहेछ भने म्युजिक सुनौँ न, कहीँनिर कहिले खुसी भइरहेछ भने गीत बजाइदिउँ न, एकछिन नाचौँ भन्ने हुन्छ होइन। अनि कहिले टेन्सन भइरहेछ भने गीत सुनौँ न भन्ने हुन्छ, गीत गाइदिउँ भन्ने हुन्छ। अनि म्युजिक चाहिँ एउटा बाँच्ने आधारै हो।
साधक ईशा सुवेदी
हो।
सुन्न पाइयोस्, जिस्काएको होइन।
त्यो तर कहिलेकाहीँ ठाउँ अनुसार पनि आफ्नो कन्फिडेन्ट फरक हुन्छ है,
हजुर
त्यो चाहिँ हो।
गाउने तरिका नै फरक हुन्छ है। रुममा बसिरहेको बेलामा अलिक बढी कन्फिडेन्ट हुन्छ गाउँदाखेरि, रुममा एक्लै हुन्छ,
भइहाल्छ भइहाल्छ नि त
त्यो त 100% कन्फिडेन्ट हुन्छ नि।
रुममा म पनि अलि राम्रै गाउँछु जस्तो लाग्छ कि, बाहिर मात्र हो होइन, एक्लै बसेर गाइरहेको हुन्छु राति होइन, कोही कोही बेला 12 बजे गाउन एकदमै रहर छ तर जान्दिनँ त्यो।
त्यो त मैले
त्यसो आज सुनिदिउँ न दाइको गीत।
अब अन्त्यमा दुईजनाले गाएर एन्ड गर्नु पऱ्यो, त्यस सँगसँगै म गाउन पनि सक्छु। अघि मैले सुनाइसकेँ एउटा गीत त बर्बाद भयो, मुटु जुन टाइपको एउटा रमाइलो सँगसँगै एन्ड गरौँ न होइन।
अब लास्टमा दाइले नि एउटा गाउनुहुन्छ।
मलाई लिरिक्स याद, मेन भनेको मेरो समस्या लिरिक्स याद हुँदैन,
उठाइदियो नि त एउटा गीत,
होइन, यहाँ देखाइदिइहाल्नुहुन्छ नि
प्रम्प्टर हालेर।
लिरिक्स त।
ओके ल सुरु गरौँ त, एउटा एउटा दुवैजनालाई आउने गीत
कुन गीत गाउनु?
कुन अलि रमाइलो खाले, चट्ट हेर्दा गाए पनि हुन्छ आज।
भयो।
रेडी, 3 2 1 गो।
चट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर पैसाकै कमी छ, फुल फुलेर के गर्नु
भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ,
जिन्दगी
चल्न त चल्या छ पिरै पिरमा छ। यस्तो पिरवाला गीत पनि होइन क्या रमाइलो तरिकाले बनाइदिएको कि नाचु नाचु लाग्ने हुन्छ नि। पिरको गीत हो नि त्यो त।
हजुर।
पैसाको कमी छ, रोजगारी छैन, बेरोजगारी छ होइन, क्या रमाइलो बनाइदिएको क्या यो गीतलाई पनि। Okay, thank you so much दुवैजनालाई।
Thank you दाई for having us.
Thank you
Of course, thank you so much आइदिनु भएकोमा र
दाइलाई पनि एकदमै धेरै thank you हामीलाई बोलाइदिनु
बोलाइदिनु।
हस्, अघिल्लो अबको यात्रा सफल रहोस्, सुखमय रहोस्, मेरो शुभकामना छ दुवैजनालाई।
Thank you दाई।
तपाईँलाई पनि शुभकामना छ, गोल्डन बटन छिटै लिनु होला।
ओ my God, हस्, thank you हजुरहरूलाई, thank you. सँगसँगै दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much, हामीलाई यति बेलासम्म झेलिदिनु भयो, हेरिदिनु भयो, सुनिदिनु भयो।
मेन झेलिदिने त क्यामेरा पछाडिको
हाम्रो प्रड्युसर एडिटर सार्थक श्रेष्ठ, उता रोशन ढुकढुकीलाई पनि thank you so much. र हाम्रो च्यानल खाली पृष्ठलाई सब्सक्राइब गर्नुहोस्, त्यसपछि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्, त्यसपछि कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। काम धेरै छन्, सबै चिज फटाफट गरिहाल्नुहोस्। Thank you so much.
दबाके like
next एपिसोडमा भेट्नेछौँ। के अरे फेरि दबाएर सब्सक्राइब गर्नु, दबा के केही फरक पर्दैन।
हिन्दीमा भनिरहेको थिएँ, दबाके लाइक सब्सक्राइब ठोको,
दबाके लाइक सब्सक्राइब ठोको, ठोको जी ठोको। ओके।
Stories with Sujan.